जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति र दलहरूको आन्तरिक द्वन्द्व, दलभित्रको कलाको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा राजनीतिक विश्लेषक मुमाराम खनाल हुन्छ। खनालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद, धन्यवाद।
अब माओवादीबाट सुरु गर्न चाहन्छु। माओवादीमा द्वन्द्व बढ्यो, विवादहरू बढ्यो। प्रचण्ड भर्सेस जनार्दन शर्मा, र प्रचण्डले विप्लवसँग पनि भन्नुभयो अब मलाई जनार्दन शर्माले काम गर्न दिएन, तपाईँ पार्टीमा आइदिनु पर्यो र पार्टीमा तपाईँको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर भनिसक्नु भएको छ। अब के होला माओवादी फेरि फुट्ला कि टुट्ला कि चोइटेला कि विवादमै फसिरहला?
अब सामान्यतया कम्युनिस्ट पार्टीहरूभित्र विवाद भयो भने त्यो विवादका दुईटा मात्रै परिणाम छन्। या त पार्टी विभाजन गर्नुपर्छ विवाद गर्नेले, या त त्यही नेतृत्वसँग आत्मसमर्पण गर्ने पर्ने हुन्छ, होइन? यी दुईटाभन्दा अर्को त विकल्पै छैन। तपाईँ अहिले माओवादीकै कतिवटा छन्, 5वटा 6वटा टुक्राहरू छन्, होइन? त्यो भएको त्यही नै हो।
8-10वटा भइसक्यो, माओवादी छोडेर फुटेर जानेहरू।
एक एकजनाको कुरा छोड्ने हो भने, होइन, सानो सानो त्यो दलहरू पनि एकजनाकै छ। किन कम्युनिस्ट पार्टीहरू एकजनाकै हुन्छ कि अरू धेरै समूहको हुँदैन। लोकतान्त्रिक पार्टी पो समूहको हुन्छ त। कम्युनिस्ट पार्टीको त एक जो दलको जुन नेता हो त्यसैको पार्टी हो र मेरो पार्टी नै भन्छ उसले पनि, भन्दाखेरि हाम्रो पार्टी पनि भन्दैन। त्यस हुनाले मलाई अहिले भएका जुन विवादहरू छन् ती विवादको एउटै मात्रै तपाईँले पनि भनिसक्नुभयो, एउटालाई हटेपछि अर्कोलाई ल्याउने, त्यही भित्रकै टुक्रालाई ल्याउने, त्यो त्यस्तो खेल त धेरै लामो समय कति खेल्नु भन्नु न।
होइन, प्रचण्डलाई तपाईँले राम्रोसँग चिन्नु भएको छ, होइन? अब म संसदीय व्यवस्थाको पनि खेलाडी हुनुभयो क्या?
होइन, मैले भन्दा धेरै राम्रो होइन, मैले भन्दा धेरै राम्रो तपाईँले चिन्नु भएको छ।
उहाँ
म त यो उहाँको पार्टी छोडेकै मैले 22 वर्ष भयो। यो 22 वर्षमा मैले भेटेकै छैन खासै, होइन?
प्रचण्डलाई एकपटक भेट्नु भएको छैन भने?
होइन, सामान्यतः आकल झुकल पहिले पहिला त्यो संविधान सभाको बेला त भेट हुन्थ्यो, होइन? त्यसपछि त म भेटेको पनि छैन। त्यस हुनाले उहाँसँग भेट्ने जरुरी पनि छैन, किनकि उहाँका कुरा सुनिरहिएछ। म कुनै पद माग्न जाने होइन, उहाँको पार्टीमा जाने होइन, अनि किन भेट्नु, होइन?
होइन, जसरी कम्युनिस्टहरूको बिचको एकताको कुरा गर्दाखेरि उहाँ केपी शर्मा ओलीसँगको सम्बन्ध त विच्छेद भयो, उहाँको वारपारको लडाइँ छ।
त्यस हुनाले मलाई भन्दा धेरै तपाईँलाई थाहा छ।
तर माधव नेपाल विप्लवसँग उहाँ मिलेर जान सक्ने सम्भावना बढेको छ क्या, पछिल्लो समय वार्ताहरू भइराखेको छ। र जनार्दन शर्मालाई चाहिँ उहाँले पार्टीबाट निष्कासन गर्न सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ, त्यो सम्भावना के छ?
नसक्ने भने त के छ र, उहाँ कम्युनिस्ट पार्टीभित्र त्यो पनि अझ माओवादी जस्तो एकदमै व्यक्तिवादी पार्टी हो त्यो, होइन? त्यस्तो व्यक्तिवादी पार्टीमा फरक मतहरूलाई व्यवस्थापन गर्न सक्दैन त्यो पार्टीले, त्यो इच्छा शक्ति पनि हुँदैन। त्यस हुनाले अब आफ्नै पार्टीमा भएको नजिकको मान्छेलाई चाहिँ हटाएर अर्का पार्टीका मान्छेलाई ल्याउने जुन चाहिँ खेल हुन्छ नि, त्यसले चाहिँ के देखाउँछ भन्नुहुन्छ भने त्यहाँ पार्टीको कुरा होइन, त्यो त्यहाँ व्यक्तिका भूमिकाहरू जुन हो नि, व्यक्तिलाई महत्त्व दिएन भने अनि त्यहीँ त्यो फुटिहाल्ने, होइन? त्यहाँ विचारको कुरा छैन, त्यहाँ चाहिँ कुनै साङ्गठनिक संरचनाको कुरा छैन। त्यहाँ चाहिँ जस्तो पार्टी चाहिँ प्रचण्डले बनाएको त्यस्तै पार्टी चाहिँ वैद्यजीले पनि बनाउनुहुन्छ, प्रचण्डजीको जस्तो पार्टी छ त्यस्तै बाबुरामजीको पार्टी पनि बन्छ, जस्तो चाहिँ प्रचण्डको पार्टी छ त्यस्तै विप्लवको पनि बन्छ। अझ विप्लवलाई पनि अल्पमतमा पारेर फुट्नेहरू पनि थिए, कता कता गएका छन्, मलाई त त्यति धेरै इतिहास पनि थाहा छैन, धेरै छन् हो।
धेरै छन्, धर्मेन्द्र बास्तोला, होइन?
त्यस हुनाले कम्युनिस्ट पार्टीहरूभित्र चाहे जतिवटै फुटे पनि त्यसको चरित्र भन्नुहोस् न, त्यसको चरित्रमा चाहिँ खासै फरक चाहिँ हुँदैन।
विप्लवसँग झगडा गरेर बाहिरिनु भयो।
त्यस हुनाले उनीहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यहाँ अटाउन नसक्ने भएपछि जान्छन्, फेरि चाहिँ बाहिर गएपछि उनीहरूको आफ्नो चाहिँ त्यो हाली मुहाली यताउता सानो शक्ति भएपछि कसैले टेर्दैन, फेरि आउँछन् मिल्छन्। र कम्युनिस्ट आन्दोलनको होल इतिहास भनेकै तपाईँले के देख्नुहुन्छ भने टुटफुट विभाजन एकता एकता भन्छन्, जब आफूलाई सङ्कट पर्छ एकजुट हुन्छन् होइन, त्यसपछि व्यक्तिको बिचमा टकराव हुन्छ, व्यक्तिगत महत्त्वाकांक्षाको टकराव हुन्छ अनि फुट्छन्। अब एमालेसँग एकता गर्नेले अरू अरू छुट्टा छुट्टै किन बस्यो भने केही कुनै चाहिँ त्यहाँ तर्कले काम गर्दैन, त्यहाँ चाहिँ कुनै पनि प्रकारको वैचारिक चाहिँ कुराले पनि काम गर्दैन। त्यो नितान्त व्यक्तिका चाहिँ असन्तुष्टिहरूले पार्टी फुट्छ र व्यक्तिहरूको चाहिँ सङ्कटले पार्टी जुट्छ। यति हो छोटकरीमा।
होइन मुमारामजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले चिनेको जनार्दन शर्मा र प्रचण्डको कुरा गरेँ क्या, हामी अर्को टपिकमा जाउँला त्यसपछि। उहाँहरू अब एउटै पार्टीमा बस्न सक्नुहुन्छ सक्नुहुन्न, त्यो सम्भावना के छ? जनार्दन शर्माले प्रचण्डलाई थ्रेट गरिरहनु भएको छ, तपाईँले नेतृत्व छोड्नुपर्छ, तपाईँले काम गर्न सक्नु भएन र तपाईँ चाहिँ अब पार्टी हाँक्न पनि असक्षम भनेर उहाँले सार्वजनिक रूपै भन्न थाल्नुभयो। र प्रचण्ड भनिरहनु भएको छ पार्टीको निर्णय विपरीत तपाईँले बोलिरहनु भएको छ, अब तपाईँलाई कारबाही हुन्छ।
होइन, तपाईँलाई मैले अनेस्ट भनौँ, माओवादी सत्तामा गएको माओवादीलाई मैले चिन्दिनँ। सत्ताभित्र गइसकेपछि उनीहरूका क्यारेक्टरहरू कस्ता भए होइन, कति भ्रष्टाचारमा सम्मिलित भए, कति सरकारमा गएर के के काम गरे, कस्तो गरे भन्ने कुराको मलाई चाहिँ जानकारी केही पनि छैन। मैले चिनेको प्रचण्ड, मैले चिनेको जनार्दन भनेको 60 सालभन्दा अगाडिका प्रचण्ड जनार्दनहरू हो, जति बेला उनीहरू चाहिँ सशस्त्र सङ्घर्षमा थिए। त्यस कारणले अहिले आउँदासम्म उनीहरूको चाहिँ संसदीय सङ्घर्ष, मन्त्री हुनका लागि सङ्घर्ष, नेता हुनका लागि सङ्घर्ष जस्तो प्रकारको उनीहरूको बाहिर सुनिन्छ, त्यो कम्युनिस्ट पार्टीभित्र त्यो सङ्घर्षको प्रकृति एउटै नै हुन्छ, मैले अघि पनि भने होइन। त्यसमाले पछिल्लो चरणमा चाहिँ
उहाँहरूको द्वन्द्व विवाद र मतभेद चाहिँ बाहिर छताछुल्लो भएर आयो नि त।
हो होइन, त्यो कम्युनिस्ट पार्टीहरूको मैले अघि पनि भने, कम्युनिस्ट आफूलाई जुन कम्युनिस्ट भन्छन् होइन, ती कति कम्युनिस्ट हुन् कति होइनन्, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको आलोकमा अर्कै अर्कै व्याख्या पनि होलान्, तर उनीहरूको संरचना कम्युनिस्टको जस्तो छ। त्यसमाले उनीहरू लोकतन्त्रमा आए पनि ती कम्युनिस्ट पार्टी नै हुन्। कम्युनिस्ट पार्टीको संरचना व्यक्तिवादी हुन्छ, व्यक्तिवादी पार्टीमा मतभेद गर्न साथ त्यो पार्टी फुट्छ र अहिले पनि त्यो मतभेद हुनासाथ या त जनार्दनले प्रचण्ड सामु आत्मसमर्पण गर्छन् या चाहिँ उनले छुट्टै पार्टी बनाउनु पर्ने हुन्छ या अर्को पार्टीमा जानुपर्ने हुन्छ। त्यो बाहेक त अर्को त कहिले पनि कुनै परिणाम आएकै छैन, म तपाईँलाई भन्दैछु। त्यसैले यति यति हामीले कुरा गरिसकेपछि मलाई लाग्छ सबै दर्शकहरूले बुझ्नुभयो होला। नेपालका कम्युनिस्टलाई त हामीले भन्दा बढी दर्शकले बुझिसके, जनताले बुझिसके, के बहस गर्नु र उनीहरूको बारेमा?
होइन। प्रचण्डले चालेका कदमहरूको कुरा गर्न चाहन्छु म। अब उहाँ प्रतिपक्षी दलको नेता, पछिल्लो समय उहाँ साना दलसँग पनि त्यत्तिकै मिलिरहनु भएको छ, नयाँ दलसँग पनि उहाँको सहकार्य भइराखेको छ र अब प्रचण्ड चाहिँ स्पेस खोज्दै हुन्छ नेपाली राजनीतिमा, उहाँको स्पेस कम भएको हो।
उहाँको स्पेस त तपाईँ देखिरहनु भएको छ, 64 साल यता त्यो पार्टी कमजोर हुँदै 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 31-32 सिटमा आयो र अर्को चुनावसम्ममा त्यो चाहिँ आधा अझ 15 सिटमा आउनेवाला छ। किनभने उहाँहरू सुध्रिनु भएको पनि छैन, उहाँहरूलाई चाहिँ त्यो सुध्रिन जरुरी पनि छैन। सुध्रिन अझ पनि भन्दै हुनुहुन्छ कि म नहुने हो भने यो लोकतन्त्रको खम्बै ढल्छ। जसले लोकतन्त्रलाई समाप्त पार्नका लागि लोकतन्त्र आउनु बित्तिकै चाहिँ सशस्त्र सङ्घर्ष गर्यो, त्यसैका चाहिँ कुराहरू त्यस्ता छन्। र अर्को कुरा तपाईँले प्रतिपक्षको नेता भन्नुभयो, म मान्दिनँ त्यो, किनभने सत्ता पक्षमा कसैले पनि नलगेको हुनाले जबरजस्ती प्रतिपक्ष भयो कि। प्रतिपक्ष भनेको राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ स्वच्छाले आफ्नो चाहिँ वैचारिक जुन एउटा चाहिँ एलाइन हुन्छ त्यस कारणले चाहिँ प्रतिपक्षमा बसेको होइन। दुईटा ठुला दल मिलेर सत्ता पक्षबाट गलत तारा फालेपछि सो कल्ड प्रतिपक्ष भन्नुहोस् न, कथित प्रतिपक्ष हो के माओवादी। त्यो प्रतिपक्ष चाहिँ सत्ता पक्षमा नलगेकालाई चाहिँ प्रतिपक्ष के भन्ने भन्नु न, नत्र त यहाँ त एउटा मान्छे मात्रै सांसद छ तैपनि मन्त्री लिएर सत्ता पक्ष हुन्छ। 10वटा सांसद छन् त्यो पनि सत्ता पक्ष हुन्छ, 21जना सांसद छन् त्यो पनि सत्ता पक्ष हुन्छ, 31जना 32जना सांसद छन् त्यो पनि सत्ता पक्ष हुन्छ। भन्दाखेरि हाम्रो लोकतन्त्रको सबैभन्दा कुरूप चित्र के हो भन्नुहुन्छ भने हामी 62-63 सालको आन्दोलनको यता जति पनि राजनीतिक पार्टीहरू थिए ती पार्टीहरूले कहिल्यै पनि प्रतिपक्ष भएनन्। प्रतिपक्षविहीन सबै मिलेर लुट्ने चाहिँ एउटा व्यवस्था बनाए, जो कि लोकतन्त्रको, उदार लोकतन्त्रको चरित्र त्यस्तो थिएन। उनीहरूले चाहिँ के गरे भने प्रतिपक्ष नै नभएको संविधान सभा, प्रतिपक्ष नै नभएको चाहिँ संसद, प्रतिपक्ष नै नभएको सरकार यिनीहरूले बनाएको त्यो हो खास।
तर हाम्रो देशमा अब तपाईँले 62-63 सालको जनआन्दोलन पछिको कुरा गर्ने 18 वर्ष घुमिफिरी रुम्जाटार भने जस्तो गरी कहिले शेरबहादुर देउवा, कहिले प्रचण्ड, कहिले केपी शर्मा ओलीकै नेतृत्वमा देश अगाडि बढ्यो।
हो, हो हो हो।
तिनैजना नेता असफल भनेर तपाईँले बारम्बार भन्नुभएको छ, उहाँले देश बनाउन सक्नु भएन।
उहाँहरू आफैले भन्नुभएको छ, मैले मात्रै होइन कि नेपाली जनताले त भनेकै छन् होइन। नेपाली जनता त कति असन्तुष्ट छन् यी तिनवटा नेतासँग, यिनीहरूको पार्टीसँग भन्ने कुरा जगजाहेरै छ। यति ठुलो असन्तुष्टि मैले इतिहासमै कहिले देखेको थिइनँ। कैयौँ नेताहरूले, नेपाली कङ्ग्रेसको गगन थापाले समेत भन्नुभयो यति निराशा मैले निराश जनता कहिले पनि देखेको थिएन भनेर होइन। त्यो सत्य हो। अनि अझै पनि तिनै नेताले के भन्दैछन् भने निराशाको खेती गरे। यो निराशाको सम्पूर्ण 99% निराशाको कारण त तिनै तिनवटा नेता छन् नि त अहिले त होइन, तिनीहरूकै पार्टी छ नि त यो राज्य दोहनमा त तिनै चाहिँ पार्टी। त्यसमा अझ मधेसी दललाई पनि थपिदिनुहोस्, मधेसी पनि 64 साल यता सधैँ सत्ता पक्ष नै छ, जससँग सरकारमा जोसँग पनि मिलेर सत्तामा जान्छ भन्दाखेरि त चाहे क्षेत्रीय चाहिँ पार्टीको रूपमा अलिकति यी तिनवटा पार्टीभन्दा पृथक ढङ्गले चाहिँ क्षेत्रीय पार्टी त मधेस हो नि त होइन, अरू त यिनै तिनवटा पार्टीकै चाहिँ मान्छेहरूको सरकार हुन्छ। त्यस हुनाले त्यो प्रादेशिक सरकार जस्तो पनि छैन त्यो। एक त त्यो प्रादेशिक सरकारको कुनै अधिकारै छैन होइन, त्यो पङ्गु छ सुरुदेखि नै। अनि त्यो छवटा अरू सरकार त यिनै पार्टीको सरकार हुन्छ, एउटा मधेसमा मात्रै हो जो मधेसी क्षेत्रीय शक्तिको सरकार हुन्छ, त्यो पनि यिनै यही सङ्घीय सरकारको चाहिँ लुटमा ऊ पनि सामेल छ जहिले पनि। त्यसैले हामी कहाँ प्रतिपक्ष नभएर यस्तो स्थिति आएको, प्रतिपक्ष भएको भए सत्तापक्षलाई खबरदारी गर्ने चाहिँ क्षमता राखेको भए र उनीहरू चाहिँ प्रतिपक्षमा बसेर धैर्यताका
देशको राजनीति अहिले सङ्कटग्रस्तै छ, जनताको विश्वास दलहरूप्रति छैन।
छैन
दलहरूले राम्रो काम गर्यो भने जनताले भन्न सकेनन् क्या, किन जनता खुसी छैनन्।
हो।
अब प्रचण्डजीको योजना कार्यक्रम नीति तपाईँले चिनेको प्रचण्ड 2062-63 जनआन्दोलनपछिको प्रचण्ड मैले भनेको छैन। तपाईँले त 46 सालपछि प्रचण्डसँगको सहकार्यको कुरा गर्दाखेरि सशस्त्र द्वन्द्वमा तपाईँ 8-10 वर्ष ऐँस बसेर काम गर्नुभयो होइन। त्यो प्रचण्ड संविधान सभाबाट संविधान ल्याउनको लागि खेलेको उहाँको भूमिका छ नि प्रचण्ड र अहिलेको प्रचण्ड, अथवा भन्ने हो भने संविधान सभाको निर्वाचनको लागि राष्ट्र संस्था फाल्नको लागि सशस्त्र द्वन्द्व गरेको प्रचण्ड, कस्तो प्रचण्ड देशमा आज?
प्रचण्डको एउटा फेक पर्सनालिटी बन्यो कि, एउटा चाहिँ नक्कली प्रचण्ड जो चाहिँ सङ्घर्ष, त्यो सशस्त्र सङ्घर्षको भयले, त्यसको डरले बनेको प्रचण्ड जुन हो र त्यो डरले चाहिँ नेपालको संसदीय राजनीतिमा आएको एमाले र काङ्ग्रेस जस्ता पार्टीहरूले पनि जुन ढङ्गले त्यो सम्झौतामा स्थान दिए होइन, त्यो स्थान दिँदाखेरि जुन व्यक्तित्व चाहिँ प्रचण्डको बन्यो त्यो व्यक्तित्व फेक थियो भन्ने कुरा त आजसम्म आउँदाखेरि त्यो प्रमाणित भएको छ होइन। र दोस्रो संविधान सभासम्म आउँदाखेरि उनीहरूले जुन खालको चाहिँ आज विद्रोह गर्ने हो, भोलि विद्रोह गर्ने हो, पर्सि विद्रोह गर्ने हो, जनविद्रोह गर्ने हो र सेनाको चाहिँ पुनर्संरचना गर्ने हो, कर्मचारीको पुनर्संरचना गर्ने हो, ती जति पनि शब्द आडम्बरहरू थिए ती सबै काम नलाएर यही संसदीय व्यवस्थामा उनीहरूले चाहिँ जुन प्रकारको त्यहाँभित्र जानका लागि त्यो संसदीय व्यवस्थामा टिक्नको लागि जनयुद्धको औचित्य प्रमाणित गर्नुपर्ने थियो। उनीहरूले चाहिँ जो जनयुद्ध भन्छन् त्यो कथित जनयुद्धको औचित्य प्रमाणित गर्नका लागि उनीहरूले चाहिँ राजतन्त्रलाई फाल्नको लागि हामीले काम गऱ्यौँ भन्छन् कि यथार्थमा चाहिँ राजतन्त्रको चाहिँ अन्त्य गर्ने योजना के माओवादीको थियो? थिएन।
प्रचण्ड त्यसको जस लिइरहनु भएको छ नि त अहिले त, अहिले त्यसको ब्याज खाइरहनु भएको छ।
हो हो हो, त्यो त
नेपालमा गणतन्त्र ल्याउन मैले बाहेक कसैले सक्थेन, 240 वर्षको राज संस्था फाल्ने मै हुँ, समावेशी समानुपातिक र देशलाई छ नि सशक्त छ नि लोकतान्त्रिकरण गर्न मेरो भूमिका छ भनेर भनिरहनु भएको छ।
वाहियात कुरा हो। त्यो म सजिलो उत्तर दिन्छु तपाईँलाई। यो के हो भन्नुहुन्छ भने यदि त्यस्तो हुन्थ्यो भने 62-63 सालको आन्दोलनको नेतृत्व कसले गरेको थियो? नेपाली कङ्ग्रेसले होइन, गिरिजाप्रसाद कोइरालाले होइन। अनि प्रचण्डले गर्नु पर्थ्यो नि त त्यसको नेतृत्व, किन नगरे? त्यस्तो वाहियात कुरा गर्ने जनआन्दोलन जुन 7 राजनीतिक पार्टीहरू थिए त्यसको नेतृत्व कसले गरेको थियो? त्यो स्वाभाविक हो, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो होइन। र जहिले पनि 46 सालको आन्दोलनको नेतृत्व पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा भयो, गणेशमान सिंहले गर्नुभयो र 62-63 7 सालमा बीपी कोइरालाले गर्नुभयो।
गणेशमान सिंहले गर्नुभयो नि, 7 सालमा बीपी कोइरालाले गर्नुभयो।
त्यसमाले लोकतान्त्रिक आन्दोलनको नेतृत्व, लोकतन्त्रलाई समाप्त पार्न संसदीय व्यवस्थालाई चाहिँ हामीले जडैदेखि चाहिँ यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोलाई हामीले चाहिँ निमिट्यान्न पार्नको लागि जनयुद्ध गरेका हौँ भनेर हिजो गरेको होइन र। र हामी चाहिँ राजासँग पनि वार्ता गर्छौँ, हामी नोकरसँग वार्ता गर्दैनौँ भने होइन र। त्यसमाले वास्तवमा चाहिँ जब उनीहरू अब सिद्धिने, तल तल सिद्धिँदासम्म त नेतृत्वलाई मतलब थिएन, जब अब नेतृत्व सिद्धिने भन्ने बेला भयो त्यसपछि संसारभरि के हुन्छ भने कम्युनिस्ट पार्टीहरूले त्यहीको चाहिँ जुन व्यवस्था छ त्यसैसँग या त आत्मसमर्पण गर्छन् या त सम्पूर्ण सङ्गठनिक शक्ति मासिन्छ, होइन। उदाहरणको लागि तपाईँले पेरुमा हेर्नुभयो भने, होइन, गोन्जालोको पार्टी समाप्त भएर गयो। भारतमा हेर्नुभयो भने चारु मजुमदारको चाहिँ एउटा सेक्सन समाप्त भएर गयो, तर एउटा सेक्सनले चाहिँ संसदीय राजनीतिमा आयो। तेलङ्गाना विद्रोहपछि फेरि एउटा शक्ति आयो। त्यसो हुनाले चाहिँ तपाईँ जहाँ संसारभरि नै हेर्नुहोस्, तपाईँ कहीँ पनि, भारतमा पनि त्यही हो, एउटा शक्ति चाहिँ माओवादीको नाममा अहिले पनि सशस्त्र द्वन्द्वरत छ, त्यो करिब करिब सिद्धिसकेको छ। या त चाहिँ राज्य सत्ताले त्यसलाई सिद्ध्याउँछ या त त्यहीँ आत्मसमर्पण गरेर आउँछ। र त्यो नेपालको केसमा पनि राम्रो के भयो भने प्रचण्डहरू आत्मसमर्पण गरेर आए, त्यो राम्रो कुरा हो, किनभने अझै धेरै मान्छे मार्नु हुँदैन थियो, अझै धेरै नोक्सान गर्नु हुँदैन थियो। अझ म त के भन्छु भने 2058 सालमा जब वार्ता भएको थियो, त्यो वार्तामा बरु चाहिँ कुनै न कुनै हिसाबले सेरेमोनियल राजा राखेर यदि माओवादी शान्ति प्रक्रियामा आउनै थियो भने र यिनीहरूलाई यही व्यवस्थामा आएर उनीहरूले लुट्नै थियो भने 58 सालमा आएको भए त मान्छे त मारिन्न थियो नि त। 58 सालसम्म त 400-500 पनि मान्छे मरेको थिएन, यत्रो 17,000 त सेनालाई हानेपछि भएको हो नि त। त्यस हुनाले उनीहरूले चाहिँ त्यो वार्ता गरेरै आउने भए त चाँडै आउनु पर्थ्यो, अझ धेरै कम नोक्सानी हुन्थ्यो।
होइन, माओवादी अब सुध्रिन सच्चिन सक्ने सम्भावना के देख्नुहुन्छ? प्रचण्डले भनिरहनु भएको छ अब म 84मा नम्बर 1 पार्टी बन्छु, 2064 सालको जस्तो गरी आँधी बिहारी ल्याउँछु।
अब माओवादी नै सकिएपछि के को सच्चिने?
त्यतिखेर प्रत्यक्षमा 120 सिट जितेको माओवादी, अहिले 18 सिट जितेको माओवादी।
होइन, त्यो त यस्तो हुन्छ, हेर्नुहोस्, तपाईँले दुध उमाल्नको लागि जब दुध राख्नुहुन्छ नि अगेनोमा, तपाईँको दुध जति हो त्यति नै हुन्छ नि, होइन? उम्लिएको बेलामा तपाईँले चाहिँ फोटो खिच्नुभयो भने त उम्लिएको हुन्छ, त्यसलाई थाहा के पाइँदैन भने उम्लिएको बेलामा फोटो खिच्नुभयो भने त तपाईँको दुध हुन्छ आधा लिटर, तर तपाईँले त्यो उम्लिएको बेलामा 5 लिटर देखाउन सक्नुहुन्छ क्या फोटोमा। माओवादीको के भयो भने त्यो एउटा आन्दोलनबाट आउँदाखेरि त्यो उम्लिएको थियो 64 सालमा, त्यो उम्लिएको फोटो लिएर हिँडिरहेछ, जबकि त्यो दुध चाहिँ जम्मा अब 100 मिलिलिटर मात्रै छ, 100 ml मात्रै छ, होइन? त्यसैले त्यो 100 ml को चाहिँ त्यो हेरेर अनि पुरानो फोटो हेर्दा भयङ्कर रिस उठ्छ कि। सच्चिनी भनेको के हो भन्नुहुन्छ भने आफ्नो शक्ति छँदा जो सच्चिएन नि, आफ्नो शक्ति सिद्धिएपछि ऊ पनि सिद्धिन्छ, सच्चिनी होइन। अब के सच्चिनु? सच्चिनका लागि चाहिँ 20 वर्ष कुर्नुपर्छ। जति बेला मान्छेमा शक्ति हुन्छ, तपाईँसँग जति बेला शक्ति छ, जबसम्म तपाईँसँग पावर छ, त्यो बेलामा तपाईँ नम्र हुने त्यो बेलामा हो, सच्चिने त्यो बेलामा हो। शक्ति हुँदाखेरि दम्ब थियो, शक्तिहीन भएपछि त्यही पुरानो कुरालाई लिएर अनि चाहिँ त्यही पुरानो इतिहास बेचेर खाने बाहेक माओवादीको अर्को धन्दै छैन। अब त्यो धन्दा त सकियो नि त, त्यो त होइन।
त्यसो भए अब कम्युनिस्टहरूले नेपालमा छ नि 2084 सालमा बहुमत ल्याउन सक्ने सम्भावना छैन नेपालका कम्युनिस्टहरू।
कि नेपाल कम्युनिस्टहरूले के बहुमत ल्याउनु? एकचोटि एकपटक नेपालका कम्युनिस्टहरूको ठुला घटकहरू, त्यो चौथो महाधिवेशनको स्कुलबाट आएको माओवादीको एउटा घटक र एमाले चाहिँ जो माले हुँदै कोअर्डिनेसन केन्द्र माले हुँदै एमाले भएको एउटा घटक, यिनीहरूको बिचमा एकपटक एकता हुँदाखेरि सारा कार्यकर्ताहरूमा एउटा उत्साह चाहिँ 75 सालमा थियो। त्यो उत्साह जगाउन उनीहरू सफल भएका हुन्, होइन? त्यो सफलता किन हो भन्नुहुन्छ भने यी दुईटा धारा नै नेपालको कम्युनिस्ट आन्दोलनका बलशाही धाराहरू हुन् कि। यी दुईटा धारा एक ठाउँ आउन बित्तिकै कम्युनिस्टहरूले त आफूले गर्न नसक्ने, साम्राज्यवादीले गर्न दिएन, प्रतिक्रियावादीले गर्न दिएन, होइन? हामीलाई चाहिँ फुटायो, फुट्ने आफै हो फेरि, कसैले यिनीहरूलाई फुटाएको पनि होइन, कसैले जुटाएको पनि होइन, जुटाएको आफ्ना स्वार्थले एउटा व्यापारी कहाँ गएर यिनीहरू चाहिँ जुटे, एउटा व्यापारी कहाँ गएर फुटे, होइन? त्यसैले यस्ता चाहिँ व्यक्तिहरूले भन्दा के भन्छन् भन्नुहुन्छ भने हामीलाई चाहिँ साम्राज्यवादीले दिएन भनेका थिए र कार्यकर्ताहरूलाई त त्यही विश्वास थियो।
त्यसो भए उहाँहरू मिल्न पनि सक्नुहुन्न। अब केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्ड मिलेर एउटै पार्टी बनाएर जान सक्ने सम्भावना पनि छैन।
अब मिलेर के हुन्छ भन्नुहोस् न? छैन, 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 त्यो सम्भवै छैन।
मोहन वैद्य, बाबुराम भट्टराई, त्यो सम्भव छैन। च्याप्टर क्लोज भइसक्यो।
हो, त्यो माओवादीका टुक्राहरू त उनीहरू चाहिँ, उनीहरूको चाहिँ जस्तै अब यिनीहरू त होइन, यिनीहरू त आइहाल्छन् कि, यिनीहरू त जब बाहिर सङ्कट हुन्छ त्यसपछि आइहाल्छन्, होइन?
विप्लव सबै एकै मोर्चामा, समाजवादी मोर्चा।
या त यिनले चाहिँ बाहिर बिना काममा चाहिँ सशस्त्र सङ्घर्ष भन्ने र मान्छे मार्ने हो, होइन? राज्य कमजोर छ, मान्छे मारेर अपराधी भनेर चाहिँ जेलमा हाल्ने चाहिँ तागत चाहिँ छैन, अनि वार्ता गर्ने भन्यो, ल्यायो, अनि वार्ता गऱ्यो, फेरि फेरि त्यही काम गर्यो। र यस्ता चाहिँ बेकुबहरू जुन चाहिँ छन् यो नेपालमा नेताका नाममा कलङ्क, तिनलाई ल्याएर तपाईँले जतिसुकै एकता गर्नुहोस् त्यसले परिणाम दिन्न के। परिणाम त दिएको थियो त 75 सालमा जुन परिणाम दियो नि, अब त्यहाँ त्यो परिणाम एकपटक पो इतिहासले तपाईँलाई मौका दिन्छ त, पटक पटक त्यो मौका त दिँदैन। हेर्नुहोस् होइन, उहाँहरूले त्यो मौका त कसरी गुमाउनु भयो हेर्नुहोस् न।
जुद्ध शमशेर पछिको सबभन्दा बलियो सरकार भने होइन। र त्यो हो त्यही त हो।
केपी शर्मा ओलीको नेतृत्व सरकारलाई नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्व सरकार बन्यो पहिलोपटक इतिहासमा।
साँच्चै नै हामी त्यति बेला एउटा सानो एउटा चाहिँ विवेकशील साझा भनेर हामी चुनावमा गएका थियौँ र त्यो चुनावमा जाँदा सबैले के भन्थे भने कम्युनिस्ट पार्टीहरूका कार्यकर्ताहरूमा पनि एउटा उत्साह के थियो भने दाइ तपाईँहरूलाई चाहिँ हामीले भोट दिन्थ्यौँ, तर यसपटक हेर्नुहोस् कम्युनिस्टहरू एक भएका छन् र इतिहासमा यस्तो एउटा मौका आएको छ, सरी तपाईँहरू चाहिँ आउनुभएछ, हामी तपाईँप्रति सद्भाव छ, तर हामी भोट दिन सक्दैनौँ भन्थे। काङ्ग्रेस कहाँ जाँदाखेरि पनि त्यो के भन्थे भने हेर्नुहोस् तपाईँहरूको चाहिँ कुराकानी तपाईँहरू चाहिँ मनपर्छ होइन, भोट दिन पनि मन लाग्छ तपाईँहरूको जे कुरा गर्नुहुन्छ, तर यसपटक सरी हाम्रो त बिउ नै मास दिन्छन् जस्तो भयो कम्युनिस्टले होइन। हुन पनि त्यस्तै थियो, कम्युनिस्टहरू चाहिँ फुटेर उठ्थे, त्यसको फाइदा कङ्ग्रेसलाई हुन्थ्यो, किनकि 500देखि लिएर 5000सम्मको मत मतान्तरले गर्दा 30-40वटा सिटलाई प्रभावित पार्छ नेपालमा होइन। साना साना निर्वाचन क्षेत्र छन्, सानो जनसङ्ख्या छ भन्दाखेरि तपाईँ सानो जनसङ्ख्या र सानो निर्वाचन क्षेत्रले के हुन्छ भने तपाईँलाई थोरै भोटले असर गर्छ।
त्यसो प्रचण्डले आफूलाई रिभाइभ गर्न सक्नुहुन्न अब राष्ट्रिय राजनीतिमा।
अनि त्यो समय नै घर्कियो क्या, त्यो समय नै गयो। उनीहरूलाई चाहिँ इतिहासले एउटा ठुलो मौका दिएको थियो, तर दुईटा नेता झगडा गरेर होइन, दुईटा नेताले रमिता देखाएर एकअर्कालाई खुइलाएर, ओलीजीले चाहिँ प्रचण्डलाई खुइलाएपछि त प्रचण्डले पनि ओलीलाई खुइलाउँछन् होइन। अब एमाले अलि ठुलो भएको हुनाले धेरै खुइलाउँछन् होला, तर माओवादीले पनि खुइलाउँछ नि त। त्यसैले ठुला नेताहरू आपसमा चाहिँ जुन गाली गलौज गर्छन् नि, त्यो चाहिँ के हो भने एकले अर्कालाई चाहिँ मैले गाली गलौज गरेको छैन कि मैले आफैलाई गाली गरेको छु भन्ने ठान्नुपर्ने हो, किनकि उसले पनि त गर्छ नि। अब हामीलाई के रमाइलो भयो भन्नुहुन्छ भने हामीले थाहा नपाएका कुराहरू उनीहरूले भन्थे भन्दाखेरि नेता यति अविश्वसनीय भयो होइन, हिजो त अलिअलि लुकेका कुरा पनि उनीहरूले त माथिदेखि नै छर्लङ्ग पार्दै नि त जनतालाई। त्यो एक हिसाबले धन्यवादै दिनुपर्छ होइन, जो कुरा हामीलाई थाहा थिएन त्यो पनि भन्थे। तर नेपालको राजनीतिबाट ठुला नेताहरूको चाहिँ चरित्र ठुला उदाङ्गो भयो कि, अनि त्यो जनतामा कुनै पनि प्रकारको लोक, तपाईँले कल्पना गर्नुहोस् त, केपी ओली चाहिँ अझ संविधान बन्दाखेरिको बेलामा होइन, सुशील कोइरालापछि बनेको प्रधानमन्त्री कालमा ओलीको कस्तो व्यक्तित्व थियो, अनि त्यसपछि फेरि बहुमत सहित बनेको कस्तो व्यक्तित्व थियो, अहिले हेर्नु न कस्तो छ। त्यहीँबाट थाहा हुन्छ नि होइन, नेताले मैले अर्कालाई गाली गरेँ भनेर चाहिँ मुख मिठाउनु बेकार कुरा हो कि, मैले तपाईँलाई गाली गरेँ भने त तपाईँले पनि त मलाई गाली गर्नुहुन्छ।
जस्तो अहिले एउटा भाष्य के खडा भएको छ भने एमालेको कुरा गर्न चाहन्छु। अब केपी शर्मा ओलीको नेतृत्वमा कम्युनिस्टहरूको एकता हुँदैन, विद्यादेवी भण्डारीलाई ल्याउनुपर्छ, उहाँको नेतृत्वमा चाहिँ सबै वाम एकता, वाम नेपालका सबै वामपन्थीहरू एक हुने, त्यो सम्भावना देख्नुहुन्छ?
त्यो के सूत्र हो त्यस्तो विद्याजीको होइन, कसैसँग नभएको त्यस्तो के सूत्र छ उहाँसँग?
एउटा गजबको छ क्या सूत्र। म चिनबाट फर्काउनु भयो होइन, चिन गएर आउनुभयो, त्यसपछि नेपालका कम्युनिस्टहरूमा एउटा भाष्य के खडा भयो भन्दाखेरि अब केपी शर्मा ओलीलाई हामी मान्दैनौँ, विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउने, प्रचण्ड, माधव नेपाल सबैको अहिले चाहिँ बाबुराम भट्टराई समेतको बनाइएको छ, विद्यादेवीलाई ल्याउन, त्यो सम्भव देख्नुहुन्छ?
होइन, त्यो ओलीजीको व्यक्तिगत रिसले चाहिँ यो काम गरिरहेछ जस्तो लाग्छ कि होइन। ओलीको चाहिँ व्यक्तिहरूलाई उहाँहरूले धेरै चिडाउनु भएको छ, कम्युनिस्टहरूलाई अलिकति आफ्नो ठुलो पार्टी भइसक्यो, सानोलाई धेरै नै चिडाउनु भएको छ नि त। अनि सबै सानाको रिस के छ, ओलीको रिस चाहिँ विद्याजीमा गएर ठोकिएको छ क्या त्यो। नत्र विद्याजीको क्षमता हामीले देखेकै हो, राष्ट्रपति हुँदा पनि देखेकै हो, एमालेको नेता हुँदाखेरि पनि देखेकै हो। उहाँसँग के जादुको कुरा छ होइन, जसले चाहिँ एक सूत्रमा चाहिँ नेपालका चाहिँ व्यक्तिवादी कम्युनिस्टहरूलाई बाँधोस् होइन होइन, त्यो छैन, त्यो छैन।
बाँध्ने क्या, उहाँकै नेतृत्वमा सबै सरेर बसेका कम्युनिस्टलाई एक बनाउने।
एउटा भ्रम मात्रै के हो भने यो दाईलाई सक्दैन भाउजूलाई सक्छु भन्ने नेपाली उखान छ नि। अनि एउटा कमजोर पात्र भएपछि सबैलाई सजिलो के हुन्छ भने त्यो कमजोर पात्रलाई त मैले उपयोग गर्छु भन्ने हुन्छ के। प्रचण्डलाई के लाग्छ भने ओलीलाई उपयोग गर्न नसक्यो भने विद्यालाई सकिन्छ कि होइन, माधव नेपाललाई पनि त्यो लाग्दो होला, अरूलाई पनि त्यो लाग्दो होला। त्यस हुनाले कमजोर मान्छेहरूलाई चाहिँ नेतृत्वमा लगेर मैले चाहिँ चलखेल गर्छु भन्ने कम्युनिस्टहरूको पहिल्यैदेखिको त्यो एउटा रोग छ के। त्यस हुनाले जहिले पनि तपाईँ हेर्नुभयो कम्युनिस्टहरूमा भने सबैभन्दा कमसल कमजोर मान्छे चाहिँ नेतृत्वमा जान्छ कि, त्यसको कारणै त्यही हो। त्यो कमजोर चाहिँ एउटा मिडियोकरलाई चाहिँ लगेपछि सबै प्रतिभाशाली नेताहरूले, जस्तै प्रचण्ड पनि प्रतिभाशाली नेताहरूको बिचमा चाहिँ यसैलाई लगेपछि ठिक हुन्छ भनेर सबैलाई उपयोग गर्ने अर्थमा प्रचण्डलाई नेता बनायो। किनकि त्यो मिडल म्यान भएपछि के हुन्छ भने तपाईँलाई के लाग्छ भने बाबुरामलाई पनि लाग्थ्यो प्रचण्डलाई मैले उपयोग गर्छु, वैद्यलाई पनि त्यही लाग्दो होला, अर्को नेतालाई पनि निर्मल लामालाई पनि त्यही लाग्यो होला होइन, रूपलाल विश्वकर्मालाई पनि त्यही लाग्यो होला। र त्यस्तो थियो पनि स्थिति।
र प्रचण्डले चाहिँ सबैलाई एउटा लोभ पनि दिए। त्यसैले
प्रचण्डले सबैलाई खेलाउन पनि जान्नुहुन्छ नि त, फेरि त्यो किसिमको क्षमता छ नि त।
त्यही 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 खेलाउने नै हो नेपालको कम्युनिस्ट आन्दोलनका मान्छेहरू चाहिँ खास गरेर खेलाउने नै हो एकअर्कालाई, होइन?
फेरि
त्यो खेल्न पनि तयार हुनु पऱ्यो नि त फेरि मान्छे। त्यो खेल्नेले पनि फेरि म चाहिँ मलाई खेलाइरहेछ भनेर होइन, उसलाई पनि मैले खेलाउँछु भनेरै जान्छ। तर त्यहाँ एउटा अङ्ग्रेजीमा शब्द छ, स्ट्रिट स्मार्ट भन्छ कि, सानैदेखि झुटो बोल्दै आएको, सानोदेखि अर्कालाई लडाउँदै आएको, सानोदेखि चाहिँ त्यही खालको बानीबाट हुर्किएको मान्छेले सक्छ त्यो बढी, होइन? त्यो बानीबाट नहुर्किएको मान्छे त लिनियर हुन्छ कि त्यो।
विद्यादेवी भण्डारीलाई अब एमालेको अध्यक्ष बनाउनु पर्छ भन्ने एउटा समूहको सक्रियता हत्तै बढेको छ। केपी शर्मा ओलीले भन्नुभयो नो इन्ट्री, विद्यादेवी भण्डारीलाई एमालेमा कुनै पनि अब राजनीतिमा ठाउँ छैन, प्रतिबन्धै एमाले लगाएको छ। केन्द्रीय समितिकै बैठकले भनेको छ तपाईँ पूर्व राष्ट्रपतिकै नाताले काम गर्नुहोस्, पार्टीमा तपाईँलाई हामी सदस्यता दिँदैनौँ।
अनि यो अडान चाहिँ
यो द्वन्द्व र विवाद छैन केपी शर्मा ओली विद्यादेवी भण्डारी बिचको।
हो, होइन? तपाईँले नै लिएको, होइन, तपाईँले नै लिएको इन्टरभ्यूमा केपी ओलीले पहिला के भन्नुभएको छ भने उहाँ चाहिँ राजनीति गर्न किन नपाउने, होइन, पाउनुहुन्छ भन्नुभएको छ, होइन?
एमालेलाई यसले कहाँ पुर्याउला? एमालेको अध्यक्ष बन्न पनि पाउनुहुन्छ, बन्न पनि सक्नुहुन्छ भन्नुभएको छ त्यो अन्तर्वार्तामा त।
हो, कम्युनिस्टहरूको त्यो द्वैत चरित्र के हुन्छ भने अहिले चाहिँ केपी ओलीलाई चाहिँ काउन्टर हुने भयो, चुनौती हुने भयो, त्यस कारणले हुन्न भन्नुभयो। हिजो चाहिँ उहाँलाई लाग्दैन थियो कि विद्या भण्डारी पनि मेरो चुनौती बन्छ, होइन? तर त्यो चुनौती बन्ने जस्तो देखेपछि उहाँले पार्टीमै रोकिदिनु भयो। तर विद्यादेवी भण्डारी राजनीतिमा आउनुहुन्न भन्ने मत हो मेरो चाहिँ, किनभने एकचोटि राष्ट्रपति भए।
होइन, किन विद्यादेवी भण्डारी राजनीतिमा फर्कनुहुन्न? 1 2 3 कारण आधार।
नम्बर एक पहिलो कुरा त के हो भने हाम्रो संविधानले राष्ट्रपति बनिसकेपछि हिजोका संविधानले चाहिँ रोकेको होइन, तर संविधानको चाहिँ मूल मर्म के हो भने सबै कुरा संविधानमा लेखिँदैन। मुख्य कुरा के हो भने जो राष्ट्रपति हुन्छ जुनसुकै दलबाट भए पनि सकेसम्म त गैरदलीय हुनु राम्रो हो राष्ट्रपति। यदि दल, त्यो त नेपालका दलले के दिन्थे र, होइन? तर राष्ट्रपति भइसकेपछि उसले लिएका डिसिजनहरू कुनै पनि पार्टीबाट प्रभावित थिएनन् भन्ने एउटा प्रमाणित गर्नुपर्छ क्या। त्यो किन हो भने फेरि पार्टीमा जानु बित्तिकै ती सबै डिसिजनहरू एउटा पार्टी प्रेरित थिए भन्ने अर्थ लाग्छ, त्यस कारणले जानु हुँदैन, नम्बर एक। नम्बर दुई के हो भने व्यक्तिको चाहिँ पर्सनल नैतिकता पनि हुन्छ। सर्वोच्च स्थानमा गइसकेपछि तपाईँ फेरि तल किन आउनु पर्यो, होइन? सर्वोच्च स्थानमा गइसकेपछि त एउटा वाचडगको रूपमा भोलि देशलाई सङ्कट आउँदाखेरि राष्ट्रपतिहरू बोल्नुपर्ने हुन्छ, उनीहरूलाई एक ढङ्गको लबी गर्नुपर्ने हुन्छ, एउटा नेताको अर्थमा होइन, राष्ट्रको चाहिँ राष्ट्राध्यक्षको हैसियतमा। र त्यस्तो बेलामा चाहिँ बडो चाहिँ राष्ट्रपतिको भूमिका चाहिँ प्रमुख हुन्छ र सेनाको परमाधिपति भएको हुनाले भोलि त्यस्ता सङ्कटहरूमा राष्ट्रपतिको भूमिकालाई चाहिँ एकदमै कतै पनि एउटा न्युट्रल व्यक्तित्वको रूपमा त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ राष्ट्रले, त्यस कारण पनि हुन्न। तेस्रो नम्बर के हो भन्नुहुन्छ भने व्यक्ति कहिल्यै पनि तपाईँलाई कुनै पनि पदले नअगाउने केबाट बनाएको छ? कुनै पदले त अगाउनु पऱ्यो नि त, तपाईँ हेर्नुहोस्, तृप्त पनि हुन जान्नु पऱ्यो नि त, होइन? मान्छेहरू चाहिँ राष्ट्रपति भइसकेपछि के अतृप्तता हो त्यो, होइन? जसले चाहिँ फेरि पावर खोजिरहेछ र त्यो पनि राजनीतिमा जानका लागि त्यसभन्दा अगाडि राष्ट्रले चाहिँ उहाँलाई चाहिँ सुरक्षा दिएको छ, उहाँसँग पैसा दिएको छ, के एज बाँकी छ?
होइन, उहाँसँग समय छ अरे क्या, एज बाँकी छ अरे, त्यसैले राजनीतिमा आउनुपर्छ अरे। अब अहिले उहाँ 64 वर्षको हुनुभयो अरे, अब 10 वर्ष उहाँले राजनीति गर्नु पऱ्यो, 20 वर्ष राजनीति गर्नु पऱ्यो। एमालेको नेताहरूको भनाइ, सुरेन्द्र पाण्डेको भनाइ, युवराज गेवालीको भनाइ, ईश्वर पोखरेलको भनाइ, कर्ण थापाको भनाइ, यो समय बाँकी छ। उहाँले 64 वर्षको उमेरमा किन राजनीतिमा रिटायर हुने?
अनि किन राष्ट्रपति भएको त 64 वर्षमा? माधव नेपालजीले त म राष्ट्रपति हुन्न भन्नुभएको थियो, होइन? राजनीति गर्ने हो भने त्यो त्यही पार्टीमा किन अध्यक्षमा फाइट नगरे त? त्यस हुनाले हरेक चिची पनि पापा पनि भन्छ नि हाम्रोतिर। अनि पहिला चाहिँ राष्ट्रपतिको लोभ लायो, होइन? अनि राष्ट्रपति भइसकेपछि फेरि प्रधानमन्त्रीको लोभ गर्ने भन्दाखेरि यो यस्तो यो लोभी चरित्र र अनैतिक भन्छु मैले, यो अनैतिक चरित्र कुनै वर्षले निर्धारण गर्दैन। के
त्यसो तपाईँको स्पष्ट बटम लाइन छ अहिलेको अवस्थामा विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याउनु हुँदैन, आउनु हुँदैन,
हुँदैन, उनी लोकतन्त्रको बर्खिलाफ छ, यो बर्खिलाफ छ, आउनुहुन्न, हुन्न, हुन्न।
लोकतन्त्रको बर्खिलाप हुन्छ विद्यादेवी भण्डारी राजनीतिमा आउनु भनेको।
त्यसले चाहिँ गलत नजिर मात्रै बसाल्दैन, उहाँकै लागि पनि प्रत्युत्पादक हुन्छ त्यो,
अब हामी दुईजना नेताको कुरा गरौँ, केपी शर्मा ओली र शेरबहादुर देउवा एक ठाउँमा अहिले हुनुहुन्छ। उहाँहरूको चोचोमोचो पनि मिलाएको छ, अहिले केमिस्ट्री पनि मिलाएको छ। एकले अर्कालाई बखान गर्ने, सम्मान गर्ने र सत्ता टिकाउने र जोगाउने पक्षमा दुवै हुनुहुन्छ, सचेत हुनुहुन्छ। फेरि उहाँहरूको बिचको यो अहिलेको केमिस्ट्री कतिन्जेलसम्म जाला?
होइन? मलाई चाहिँ के लाग्छ भने यो अहिले चाहिँ अब सार्वजनिक रूपमा पनि धेरै आइसकेको छ, फेरि अर्को विकल्प पनि छैन।
काङ्ग्रेस र एमाले एकै ठाउँ छन् भने त अर्को विकल्प पनि छैन। त्यस हुनाले शेरबहादुर देउवालाई सहज रूपले नै ओलीले सत्ता हस्तान्तरण गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई विश्वास छ केपी शर्मा ओलीले यसपटक शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्नुहोला कि धोका दिनुहोला?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, धोका दिनुहुन्छ उहाँले भन्ने त्यस्तो चाहिँ मैले ठान्दिनँ अहिले। किनकि यो सरकारको कुनै पनि दुईटा ठुला दल मिलेर जुन प्रकारको एउटा विश्वास आर्जन गर्नुपर्थ्यो, जनस्तरमा जुन असन्तुष्टि थियो त्यो त झन् बढ्यो होइन। दुईजना नितान्त प्रधानमन्त्री हुनुबाहेक कुनै प्रयोजन यो सरकार बनेको देखिएन होइन। ए पहिला सुरुमा हुँदा त भयङ्कर संविधान संशोधनका कुरा, निर्वाचन प्रणालीका कुरा, के कुरा आइरहन्थ्यो नि होइन। त्यो के पनि केही पनि भएन। त्यो ओलीले भनेकै यो 87मा हुन्छ भने जस्तै पनि भयो, यो भएन। त्यस हुनाले चाहिँ जुन प्रकारले जनस्तरमा भएको असन्तुष्टिलाई सम्बोधन गर्नका लागि यी दुईटा पार्टीले चाहिँ काम गर्नु पर्थ्यो त्यो त गरेनन् होइन। अझ उल्टै
होइन, जनस्तरमा उनीहरू माथि प्रश्नै प्रश्न खडा भयो नि। म त देशभरि घुमिरहेको छु, तपाईँ पनि अहिले युरोप घुमेर आउनुभयो होइन, तपाईँ पनि गाउँमा जानुहुन्छ, जनताको बिचमा जानुहुन्छ, विभिन्न काममा
अहिले भर्खर म तराईबाट अहिले 8-10 दिन म तराईमा थिएँ हो,
तराईमा हुनुहुन्थ्यो, म पनि तराई पुगेर आएँ अस्ति खडेरीको बेलामा। मेरो प्रश्न कहाँनिर भन्दाखेरि उहाँहरूको बिचमा जुन किसिमको एउटा सम्झौता भयो, सहकार्य भयो, देशको ठुल्ठुला पार्टी ठुल्ठुला नेता भनौँ न होइन, केपी शर्मा ओली र शेरबहादुर देउवा त जनतामा उत्साह उमङ्ग छाएन नि,
पटक्कै उल्टो छ।
जनता खुसी भएन नि, जनताले डेलिभरी पाएन नि।
तपाईँ जति बेला चाहिँ
मुवारामजी
त्यो त पाएकै छैनन्, मैले त्यही भनिरहेकै छु। नत्र त यो असन्तुष्टिको जुन चाहिँ गहिराई छ नि त्यो त वास्तवमा अहिलेका राजनीतिक दलहरूलाई थाहै छैन। हेर्नुहोस् त्यहाँ के भइरहेछ। यहाँ त ठुलो चाहिँ जनसङ्ख्या बाहिर गएको हुनाले, युवाहरूको ठुलो जनसङ्ख्या बाहिर भएको हुनाले त्यो असन्तुष्टिलाई चाहिँ एउटा हो नेतृत्व गर्ने मान्छे छैन।
नेतृत्व गर्ने मान्छे छैन क्या,
साँच्चै नै तपाईँले भने जस्तै नेतृत्व गर्ने मान्छे छैन।
त्यस्तो एउटा पात्र आएन क्या,
भएको मान्छे चाहिँ के छ भन्नुहुन्छ भने यिनी राजनीतिक दलहरूभन्दा त मैले सक्छु भनेर अनि चाहिँ हरेक मान्छे अहिले राम्रो डक्टर भयो भने नेता भयो, ल चुनावमा जानु पर्यो, पार्टी बनाउनु पर्यो, राम्रो टेक्नोक्र्याट भयो पार्टी बनाउनु पर्यो, राम्रो शिक्षक भयो पार्टी बनाउनु पर्यो, अलि राम्रो अभिनय गर्ने चाहिँ हिरो भयो पार्टी बनाउनु पर्यो। यो के आएको भन्नुहोस् न। अहिलेका चाहिँ मान्छेहरूको चाहिँ त मैले हेर्छु होइन, त्यो राजनीतिप्रति चासो पनि नभयो मान्छे, त्यो पावरमा चाहिँ वास्तवमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो एउटा चाहिँ म्यासेज बनाइदिएछ भने त्यो पावरमा जान जो पनि सक्छ होइन, जो पनि जान सक्छ।
जो पनि जान सक्छ, जसले पनि राजनीति गर्न सक्छ,
त्यसमाले एउटा चाहिँ डक्टर भएर धेरै पनि बस्नुभन्दा चाँडै चाँडै सरकारमा गएर मन्त्री बन्ने यो ट्रेन्ड छ होइन।
मन्त्री बनाइदिने।
त्यो चाहिँ एउटा हाम्रा राजनीतिक दलहरूले छरेको निराशाबाट आएको चिज हो यो। त्यसलाई आउन दिउँ होइन, त्यो कतिन्जेल आउला र केही समय आउला, फेरि थामिएला बाढी हो हो।
पानीको फोका हो नि त हाम्रो देशमा त। यस्तो अवस्था आएको थियो कुनै जमाना, तपाईँलाई थाहा थियो, उपेन्द्र यादवको जगजगी थियो मधेसमा, प्रचण्डको थियो जगजगी, थिएन नि त होइन।
अनि त्यो त एउटा आन्दोलनले आएको हो हो थियो।
प्रचण्ड भनेपछि मान्छे डराउँथ्यो, तर्सिन्थ्यो नि त, वा वा प्रचण्ड।
अनि त्यो त ठुलो सङ्घर्ष, त्यो धेरै ठुलो हिंसात्मक सङ्घर्षले पैदा गरेको चाहिँ डर थियो त्यो होइन।
बाबुराम भट्टराई, कुनै जमानाको बाबुराम भट्टराई, उहाँको नाम लिँदाखेरि होइन
हो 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 उहाँहरूले त आफूले गल्ती गर्दै गर्दै गएपछि यो अवस्था आएको।
मान्छेहरूले भन्थ्यो देश बनाउने मान्छे भन्थे।
अनि अहिले गएका त हो हो, तर
उहाँले पनि त नयाँ शक्ति गठन गरेको, खोलेको पार्टी। कुनै पनि नयाँ पार्टीहरू टिक्न सकेन क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब काङ्ग्रेस एमाले गठबन्धन बनाएको छ, उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले पनि जनताको लागि काम गर्न सक्नु भएको छैन, भ्रष्टाचार अन्त्य गर्न सक्नु भएको छैन, सुशासनको प्रत्याभूति दिन सक्नु भएको छैन।
भ्रष्टाचारको अन्त्य होइन, भ्रष्टाचार आफै गरिरहनु भएको छ भन्नु न। भ्रष्टाचारको अन्त्य त जसले भ्रष्टाचार गर्दैन त्यसले गर्ने हो नि त। एउटा ट्रान्सपरेन्ट मान्छेले, एउटा पारदर्शी मान्छेले मात्रै भ्रष्टाचारको अन्त्य गर्ने हो। उहाँहरू आफै नीतिगत भ्रष्टाचारमा डुब्नु भएको छ होइन, आफै नै चाहिँ व्यथितिका लागि त्यो डेलिभरी गर्ने चाहिँ केही मान्छे अलि विश्वसनीय मान्छेलाई हटाउनुहुन्छ होइन। अनि चाहिँ विवादास्पद मान्छेहरू चाहिँ बिचौलियाले ल्याउँछन् र बिचौलियाले चाहिँ उहाँहरूलाई खरिद गर्छ अनि बिचौलियाले नै मान्छेहरू नियुक्ति गर्छ र त्यसबाट चाहिँ पैसा उठाउँछ।
होइन। बिचौलियाहरूको त हाली मुहाली र कनेक्सन त ओहो डरलाग्दो छ नि,
हो एकदमै
हरेक क्षेत्रमा बिचौलिया छ।
हो।
हेर्नुहोस्, म त छक्कै पर्छु, बेला बेला नेता कहाँ पुग्छु, बिचौलियाहरू लाइन लाएर बसेका हुन्छ, कमिसनको त्यहाँ चलखेल भइरहेको हुन्छ, नेताहरूलाई मतलबै छैन, को बिचौलिया आइरहेको छैन होइन, कसरी बस्ने।
अनि मतलब होइन, बिचौलिया आएन भने उहाँहरू बिरामी हुनुहुन्छ अहिले। किनभने बिचौलिया आएन भने उहाँहरूलाई के लाग्छ भने बिचौलियाले अर्कासँग गएर मेरो सरकार हटाइदिइहाल्यो कि भन्ने लाग्छ कि। अहिले एउटा गाई जात्रा हेरेको थिएँ मैले भर्खरै, मनोज गजुरेलको, धेरै सटिक ढङ्गले उहाँले चाहिँ त्यो बिचौलियाको चाहिँ एउटा प्रहसन गर्नुभयो होइन।
ठ्याक्कै त्यस्तै नै छ। त्यो गाई जात्रा होइन, रियल नेपाली राजनीतिको एउटा चाहिँ वास्तविक चरित्र हो।
वास्तविकता भनौँ। अब केपी शर्मा ओलीको नेतृत्व सरकारले भारतसँगको सम्बन्धलाई कसरी अगाडि बढाउँछ? एउटा सङ्कटहरू त आएको छ फेरि राष्ट्रिय राजनीतिमा, तपाईँले हेरिरहनु भएको छ। भारत र चीन मिलिरहेको छन् अहिले पछिल्लो समय। लिम्पियाधुरामा चाहिँ अब नाका खोल्न, व्यापारिक नाका खोल्न सम्झौता गरे भारत र चीनले, नेपाल आक्रोशित भएको छ। नेपाललाई नसोधिकन गरे फेरि भारत र चीनले पनि नेपाललाई यसबाट धोका दियो, मतलबै राखेन। किन होला?
अब यसको चाहिँ इतिहास चाहिँ धेरै पुरानो छ। पुरानो भन्नाले खास गरेर भन्नुहुन्छ भने यो 50को दशक यता होइन, त्यो ठाउँको बारेमा जुन खालले चाहिँ नेपालले जुन ढङ्गको कूटनीतिक पहलहरू चाहिँ त्यति बेलाबाटै आवश्यक थियो, त्यसमा चाहिँ चुक्दै चुक्दै आएको छ कि। र चीन र भारतको त यसभन्दा अघि पनि उनीहरूले सम्झौता गरेका थिए र अहिले पनि गरे। सीमा जोडिएका ठाउँहरूमा सीमा विवादहरू हुन्छन् होइन, त्यो लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रै हो, नेपालकै हो, त्यसमा कुनै दुई राय छैन। तर त्यसका लागि चाहिँ अब सानो देश छ, ठुल्ठुला दुईटा देशहरूको बिचमा चाहिँ कुन ढङ्गले कूटनीतिक सम्बन्धहरू स्थापित गर्नुपर्छ भन्ने विषयमा नेपालमा चाहिँ त्यो खालको सुझबुझ राजनीति वृत्तमा छैन होइन। नेपालमा पनि होलान् व्यक्तित्वहरू जसले चाहिँ त्यस्तो खालको चाहिँ फरेन एफेयर्सहरूलाई होइन, वैदेशिक मामलाहरूलाई सुल्झाउनको लागि चाहिँ सुझबुझपूर्ण व्यक्तित्व
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अजित डोभाललाई जहिले पनि प्रयोग गर्नुहुन्छ, चीनसँग वार्ता गर्नु पर्यो भने अजित डोभाल जानुहुन्छ। तर नेपालमा त्यस्तो पात्र छ र नेपालको प्रधानमन्त्रीको मध्यस्थता गरिदिने भारतसँग, चीनसँग?
होइन। त्यो हामीसँग छन् त्यस्ता मान्छेहरू हो।
खोइ त नेपालका दलहरूले विश्वास गरेको, सरकारले विश्वास गरेको,
त्यो चाहिँ नेपालमै नभए बेलायतमा होलान्, अमेरिकामा होलान्, जापानमा होलान्, जहाँ छन् त्यहाँबाट ल्याउनु पर्यो नि त सरकारले त होइन। यस्तो व्यक्तित्व तपाईँ चाहिँ हुनुहुन्छ, तपाईँ जस्तो व्यक्तित्व यो मुलुकका लागि एउटा कूटनीतिक चाहिँ सम्बन्ध स्थापित गर्नका लागि तपाईँको जस्तो एउटा विश्वस्तरमा भएको विश्वसनीय व्यक्तित्वलाई नेपालले चाहिँ प्रयोग गर्न चाहन्छ भनेर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर सम्मान साथ बोलाए त आउँछन् होला नि त होइन। त्यस्ता व्यक्तित्वहरूमा नाम नलिउँ, म देखिरहेको छु 4-5 जना होइन, त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ, यहाँ नभएको हो र यहाँ। तर त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ उचित ढङ्गले राजनीतिले परिचालन गर्न सक्छ? उहाँहरूले त आफ्ना चाहिँ म झोले हुँ भन्ने गर्वसाथ भन्ने र आफ्ना चाहिँ त्यो यस्ता चाहिँ त्यो 50 सालदेखि दलाली गर्न खटाएका मान्छेहरू होइन, विभिन्न उद्योगपति कहाँ गएर पैसा लिन खटाएका मान्छेहरू उहाँहरूका सल्लाहकार छन्। अहिले सल्लाहकार त्यस्तै हुन्छन्, चाहे जुनसुकै प्रधानमन्त्री हुँदाखेरि पनि उनीहरूका सल्लाहकारहरू हेर्नुभयो भने होइन, त्यसलाई चाहिँ त्यो जुत्ता पालिस गर्नेहरूको चाहिँ जमात हुन्छ क्या त्यहाँ होइन।
आफ्नै झोले आफ्नै मान्छे हुन्छ नि थाहा छ।
जुत्ता चाहिँ फर्काइदिएर राख्ने नेता आउँदा त्यो सल्लाहकार हुन्छ, त्यस्तो मान्छेसँग सल्लाह लिन्छ कसै कुनै नेताले हो।
जस्तो चीनसँग भारतको सम्बन्ध बिग्रिसकेको थियो तपाईँलाई थाहा छ नि, तर भारतले जसरी चीनसँग डिल गर्यो, डोभालजी आफै जानुभयो नि त, चिनिया राष्ट्रपतिसँग भेट्नुभयो, मोदीको सुरक्षा सल्लाहकार हो नि त, त्यो किसिमको अधिकार उहाँले प्राप्त गर्न सक्नुभयो।
त्यसै हुनाले हामीले चाहिँ के हो भन्नुहुन्छ भने होइन, इन्डियामा त्यस्ता व्यक्तित्वहरू काहीँ संसारमै छन् भने पनि उनीहरूले बोलाउँछन् होइन। त्यो मनमोहनजीले बोलाउनु भयो भने त्यहाँ भारतमा त्यत्रा अर्थशास्त्रीहरू थिए, तर उहाँले आफ्ना आर्थिक सल्लाहकारका लागि चाहिँ उहाँले बाहिर चाहिँ युनिभर्सिटीमा चाहिँ रहेका विद्वानहरूलाई होइन, कौशिक बसुहरू जस्ता मान्छेहरूलाई चाहिँ बोलाउनु भयो नि त होइन। त्यो किन बोलाउनु, किन भन्दाखेरि त्यहाँ अर्थशास्त्री नभएर त होइन नि, उच्च स्तरको प्रतिफल निकाल्नको लागि त उच्च स्तरको ब्रेन चाहियो नि त होइन। ती मान्छेहरूलाई चाहिँ बोलाउनका लागि हाम्रो नेतृत्वले बोलाएर ती मान्छे आउँछन्, उनीहरूलाई त कस्तो दम्ब हुन्छ भने आफ्नो कार्यकर्ता जस्तो हड्काउने मान्छे चाहियो होइन। त्यो अन्तर्राष्ट्रिय चाहिँ स्तरको अन्तर्राष्ट्रिय जगतमा भूमिका खेल्न सक्ने मान्छेलाई ह्यान्डल गर्नको लागि त्यो नेतृत्व पनि त अलिकति त्यही अनुसारको चाहिँ हुनु पऱ्यो नि त होइन। उल्टै उनीहरूलाई पढाउँछन् अहिले हाम्रा नेताले, उनीहरूलाई नै पढाउँछन् र अरू नेताहरूले चाहिँ उहाँ त भयङ्कर पढेको, भयङ्कर असाधारण क्षमता भएको भन्छन्।
मेरो प्रसङ्ग कहाँ लिएर भन्दाखेरि मुरामजी, अब नेपालको प्रधानमन्त्री चीन पनि जाँदै हुन्छ, भारत पनि जाँदै हुन्छ। सीमा विवाद त छ हाम्रो, कतिपयले भारतसँग पनि छ, चीनसँग पनि छ भन्छ है। फेरि बुद्धिनारायण श्रेष्ठले त मसँग चीनसँग पनि सीमा विवाद छ कतिपय ठाउँमा।
होइन होला, त्यो संसारभरि जसका सीमाहरू जोडिएका हुन्छन् त्यसको बिचमा सीमा विवादहरू हुन्छन्। सीमा विवादहरूलाई सल्ट्याउने आफ्नै खालको चाहिँ मुलुकको एउटा चाहिँ सुझबुझपूर्ण कूटनीतिक मान्छेले नै त्यो गर्न सक्ने हो कि। त्यो विश्वसनीयता, भारत र नेपालको विश्वसनीयता गुमेको त 10 वर्ष भइसक्यो हेर्नुहोस्। यो 10 वर्षको बिचमा चाहिँ खासै एउटा विश्वसनीय सम्बन्ध हाम्रो छैन हो। आफ्ना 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 चाहिँ संस्थागत तहका चाहिँ सम्बन्धहरू हुने नै भए होइन, त्यो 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 त दिनदिनैको कुरा हो।
तर जुन प्रकारले चाहिँ नेपाल सम्बन्धी चाहिँ भारतको नीति र हाम्रो चाहिँ भारत सम्बन्धी नीतिको चाहिँ जुन एउटा स्टाब्लिस कुरा हो, त्यसमा चाहिँ हामी 10 वर्षदेखि उदासीन हामी पनि छौँ, उनीहरू पनि छन्। खासै केही काम भएको छैन।
राजनीतिक नेतृत्व किन चुक्यो? किन भारत र चीनको विश्वासमा होइन उनीहरूले काम गर्न सकेनन्? किनभने देश बनाउन त भारत र चीनको पनि हामीलाई समर्थन चाहिन्छ है, सहयोग चाहिन्छ। मुरामजी, मैले कसरी बुझाएको छु
होइन, मुख्य सहयोग चाहिन्छ नि। तपाईँ छिमेकी राष्ट्रहरूसँग त जहिले पनि होइन, छिमेकी त फेर्ने कुरा भएन नि, छिमेकी त छिमेकी नै हुन्छ। त्यसै हुनाले नै अन्तर्राष्ट्रिय सम्बन्धमा के भनिन्छ भने एउटा एउटा सम्बन्ध हुन्छ जुन सम्बन्ध चाहिँ हेजिमोनियल हुन्छ, अर्को सम्बन्ध हुन्छ एक्जिस्टेन्सियल, होइन। टाढाका देशहरूको सँगको पनि सम्बन्ध हुन्छ, टाढाका देशहरूको सम्बन्ध चाहिँ अर्कै प्रकारको र नजिकका देशहरूको सम्बन्ध, जोडिएका देशहरूको सम्बन्ध अर्कै प्रकारको। त्यस हुनाले यी दुईटा खालका जुन सम्बन्धहरू हुन्छन् होइन, त्यस्ता खालका जुन दुईटा स्वार्थहरू हुन्छन्, त्यसमा त भारत र चीनसँग त हाम्रो सबभन्दा सन्निकट उनीहरूको पनि स्वार्थ हुन्छ, हाम्रो पनि हुन्छ, होइन। आफ्नो आफ्ना देशका स्वार्थ अनुसार चाहिँ डायलग गर्ने हो। त्यही मैले भनेको भारतसँग चीनसँग त हाम्रो चाहिँ उस्तै प्रकारको स्थिर सम्बन्ध नै छ, होइन, त्यो चाहिँ यताउता खासै केही छैन। तर भारतसँगको सम्बन्ध हाम्रो के हो भने हाम्रो सम्बन्ध चाहिँ 10 वर्ष जति भइसक्यो, हाम्रो सम्बन्ध चाहिँ अड्किएको छ क्या, त्यो एक ठाउँ गएर एक ठाउँ गएर अड्किएको छ,
होइन, बिग्रिएको छ, अड्केको छ, अस्थिर छ क्या, स्थिर छैन क्या, एकरूपता छैन क्या सम्बन्धमा, तलमाथि भइराखेको छ
होइन। हाम्रो चाहिँ यसको कमजोरी भारतको आफ्नो दृष्टिकोण त आफ्नो छँदैछ, होइन, तर त्यो भारतको गलत दृष्टिकोणलाई चाहिँ कन्भिन्स गर्ने कसले हो?
नेतृत्वको कारणले हो।
हामीले हो नि त। तर हाम्रा नेताहरू नेतै पछि फरक छ, एउटै पार्टीका पनि नेतै पछि फरक छ। हाम्रो कुनै पनि चाहिँ एउटा कूटनीतिक नोट लेख्ने मान्छे पनि हुँदैन त्यहाँ। नेताले एक्लै भेट्छ, एक्लै भेटेर के कुरा गर्छ कसैलाई थाहा छैन। तर उनीहरूको तर्फबाट तपाईँ हेर्नुहोस् न, जहिले पनि दुई तिनजना मान्छेहरू हुन्छ जसले चाहिँ इन्स्टिट्युसनल मेमोरी भन्छ क्या त्यसलाई। हाम्रो फरेन एफेयर्समा इन्स्टिट्युसनल मेमोरी पनि छैन यी नेताले गर्दा, त्यो इन्स्टिट्युसनल मेमोरी नै चाहिँ गायब छ। भने यस्तो मान्छेहरूले चाहिँ कसरी द्विपक्षीय सम्बन्धलाई विश्वसनीय तहमा पुर्याउन सक्छन्? त्यो सक्दैनन् र त्यो विश्वसनीयता छँदा पनि छैन।
अब जस्तो नेपालको प्रधानमन्त्रीले यसपटक भारतसँग चीनसँग जस्तो अब तपाईँले भन्नु लिम्पियाधुरा कालापानीको कुरा बाहिर आइसकेको छ होइन, अब चीन र भारत त मिलेर जाने भनेर पनि हस्ताक्षर गरिसके, सम्झौता गरिसके। अब लिम्पियाधुराको जुन किसिमको बाटो भएरै जाने, अब व्यापारिक बाटो क्या, त्यसलाई प्रयोग गर्ने, त्यसलाई रोक्न सक्छ नेपालले?
रोक्न नसक्ने भन्ने हुँदैन। हाम्रो दाबी पुग्ने ठाउँमा त त्रिपक्षीय हामीले पनि त्यो सीमाहरू त द्विपक्षीय जुन सीमाहरू छन् त्यसलाई सबभन्दा पहिले त एउटा विश्वसनीय ठाउँमा पुर्याउनु पऱ्यो नि। हामीले चुच्चे नक्सा बनायौँ, त्यो चुच्चे नक्सा त हाम्रो तर्फबाट नै बन्यो, त्यो चुच्चे नक्सामा भएको भूभाग त ल्याउनु पऱ्यो नि। अझ दुर्भाग्यको कुरा अर्को के भन्नुहुन्छ भने हामी माटो ढुङ्गाप्रति धेरै संवेदनशील छौँ, होइन। जहाँ पनि देशहरू त जहिले पनि के हुन्छन् भने ठुला साना भएरै आएका हुन् के। कतिपय अर्कै देशले लिएको छ, कतिपय अर्कै देशले सीमा मिचेको छ, कतिपय हामीले पनि मिचे आउँला, होइन। अब त्यो कतिपय चाहिँ अरूले मिचे, ठुला देशले अब मिच्ने नै भए, सानाले त मिच्न सक्दैन। त्यसैले यस्तो त जहिले पनि भइआएको छ। तर त्यहाँका मान्छेहरूको बारेमा कसैलाई चिन्ता छैन कि कालापानीमा बस्ने मान्छेले, लिम्पियाधुरामा बस्ने मान्छेले कति दुःख पाए, ती कसका देशका भए, तिनीहरूलाई चाहिँ प्रपरली कस्तो व्यवहार गरिएको छ, तिनीहरूले त्यो तिनीहरूको जुन सम्पत्ति थियो त्यो सम्पत्तिको सुरक्षण कसरी भएको छ, केही थाहा छ? हामीलाई केही पनि थाहा छैन। त्यसैले हामी चाहिँ त्यो माटो ढुङ्गाप्रति चाहिँ तपाईँको चाहिँ भयङ्कर ठुलो चाहिँ लगाव भएको देखाउने, तर मान्छेप्रतिको संवेदनशीलता कसै पहिला त मान्छेप्रतिको संवेदनशीलता हेर्नु पर्यो। त्यो मान्छेप्रतिको संवेदनशील भयो भने अनि बल्ल त्यसपछि हामी चाहिँ अर्को तरिकाले चाहिँ त्यो हाम्रो कति दाबी पुग्छ भनेर प्रमाणसहित हामी जाउँला नि, होइन। जानुपर्छ, जानु नै पर्छ। अब लडाइँ लड्ने त होइन होला, हामी चाहिँ फौज लगाएर लड्न त सक्दैनौँ होला चिनसित र भारतसित, पक्कै पनि कूटनीतिक तरिकाले नै डायलग गर्ने होला, होइन। त्यस हुनाले त्यो हाम्रो दाबी पुग्नका लागि पनि अन्तर्राष्ट्रिय शक्तिहरूसँग, त्यो पनि हामीभन्दा धेरै ठुला शक्तिहरूसँग लडाइँ लड्ने आफ्नै तरिका छ। त्यस हुनाले त्यो अन्तर्राष्ट्रिय शक्तिको दाँजोमा त्यहाँ गएर कुरा गर्ने को हो? अहिले हाम्रो कर्मचारी तन्त्रका यिनै मान्छे जसले राम्रोसँग अङ्ग्रेजी पनि नजानेर कैयौँ कुराहरू बिग्रिरहेछ, होइन। एउटा चाहिँ पढ्न पनि नजानेर त तपाईँ चाहिँ त्यसमा सम्झौता गर्दाखेरि बाइलेटरल चाहिँ इस्युहरूमा चाहिँ उनीहरूले त्यो राम्रोसँग नबुझिकन साइन गरे कैयौँ उदाहरण छन् सच्चे विस्तारका वार्ताहरूमा। त्यसैले यिनले सक्दैनन् भने चाहिँ त्यही भएर मैले भनेको अन्तर्राष्ट्रिय चाहिँ जगतमा ख्याति प्राप्त नेपालीहरू जहाँ छन् तिनलाई बोलाउँ, यहाँ नेपालमा भएका चाहिँ हाम्रो चाहिँ कूटनीतिक क्षेत्रका विद्वानहरू छन्, उनीहरूलाई चाहिँ हामीले चाहिँ इनिसिएसन लिनका लागि चाहिँ आह्वान गरौँ, सरकारले विशेष चाहिँ तरिकाले खटाओस् उनीहरूलाई, होइन? तर त्यो गर्छ अहिलेको सरकारले? अनि आफ्नो पार्टीको एउटा चाहिँ झोले कार्यकर्तालाई लगेर त्यो भारतले र चाहिँ चिनले सुन्छ?
अब प्रधानमन्त्रीको यात्रा त धेरै लामो छ, केपी शर्मा ओलीको रेस छ नि त होइन। उहाँ भनिरहनु भएको छ म त अगाडि बढ्छु बढ्छु, भारतसँग पनि कुरा गर्छु, चिनसँग पनि कुरा गर्छु भनिरहनु भएको छ। काङ्ग्रेसले उहाँलाई साथ दिइरहेको छ। अझै पनि 10 महिना उहाँ यो देशको प्रधानमन्त्री हो। 10 महिनामा उहाँले व्यापक रूपमा परिवर्तन गर्न सक्नु, चेन्ज गर्न सक्नु, सुधार्न सक्नुहुन्छ।
10 महिना होइन, उहाँ त कतिपटक प्रधानमन्त्री हुनुभयो अहिले?
यो चौथो पटक हो,
चौथो पटक हो होइन। धेरै दिनले भन्दा पनि उहाँको सुरुवात चाहिँ एक दिनबाटै चाहिँ त्यो मान्छेको सङ्केत मिलिहाल्छ। हामी कहाँ चाहिँ प्रधानमन्त्रीले चाह्यो भने गर्न नसक्ने केही काम पनि छैन, किनभने हाम्रो प्रधानमन्त्रीको विशेष अधिकार भएको संसदीय व्यवस्था हो। प्रधानमन्त्रीले चाहेमा जुनसुकै काम गर्न सक्छ, होइन?
तर गर्न सक्नु भएन नि त। मेरो प्रश्न,
हो, उहाँले सक्ने, उहाँले 10 महिना के सक्ने?
अब उहाँले गर्न सक्नु 14 महिना उहाँले जति गर्नुपर्छ त्यति गर्न सक्नु भएन।
यसभन्दा जिरो जिरो। यसभन्दा अगाडि उहाँले के भन्नुहुन्थ्यो, यो हामीले यति धेरै काम गऱ्यौँ जो चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ त्यहाँ चाहिँ 1000 काम चाहिँ हामीले त्यहाँ दर्ता गर्न सक्छौँ भन्नुहुन्छ कि। तर कस्तो काम भन्दाखेरि भारतका मान्छेहरू कैयौँ मान्छेहरू त्यो फन्टुस कुरा के, त्यो रवि लामिछानेले एकदम लामो अन्तर्वार्ता दिएर गिनिज बुकमा नाम लेख्यो भने हाम्रोमा भारतमा चाहिँ ठुलो लामो जुङ्गा भएको, ठुलो नङ पालेको, होइन, अनि चाहिँ सर्प नै सर्प नाकबाट हालेर गिनिज बुकमा नाम लेखाउँछन्। अरू ठाउँमा चाहिँ राम्रो काम गरेर लेखाउँछन्, नेपाल भारत जस्ता यस्तै मूर्खतापूर्ण काम गरेर तपाईँ लामो अन्तर्वार्ता दिने भने के, अनि लामो नङ पालेर के हो?
अब मैले लिएको अन्तर्वार्ता यति छ, सुन्नुहोस् न, मैले 15-20 हजार मान्छेको अन्तर्वार्ता लिएँ होला होइन,
केपी हो। ल सुन्नुहोस् है, केपी ओलीको चाहिँ वर्ल्ड रेकर्ड कस्तो हो भन्नुहुन्छ भने धेरै उखान टुक्का भनेर प्रधानमन्त्रीको कुर्सीबाट धेरैलाई चाहिँ आलोचना गरेर, होइन, अनि यस्ता यस्ता कामहरूमा भन्नु न, अनि चाहिँ रातभरि एउटा मान्छेसँग चाहिँ कुरा गर्नु पऱ्यो भने उहाँ आधा घन्टाको लागि बोलाउँदा 9 घन्टासम्म कुरा गर्नुहुन्छ, होइन? हो, त्यसमा उल्लु र उटपट्याङ कुरामा चाहिँ वर्ल्ड रेकर्ड छन् के। नेपाल र भारतका मान्छेहरूको वर्ल्ड रेकर्ड हेर्नु हो भने अपवाद बाहेक यस्तै उटपट्याङ कुरा हुन्छन् के। उल्टो हिँडेर, होइन, उल्टो हिँडेर लामो चाहिँ यस्तो, यसको कुनै वर्ल्ड रेकर्डको अर्थ छ?
न महत्त्व छ न प्रभाव छ।
केही पनि हुँदैन नि। त्यस कारणले स्टुपिड कुराहरूमा चाहिँ वर्ल्ड रेकर्ड राख्नुभन्दा राम्रो कुरा गरेर काहीँ पनि यहीँ नेपालमै रेकर्ड राखेको हुन्छ के। त्यस्ता उटपट्याङ कुराबाट चाहिँ वर्ल्ड रेकर्ड हुँदैन, होइन? त्यस्तो राख्नु पनि हुँदैन।
होइन, मलाई पनि धेरैले भन्छन् क्या, तपाईँ धेरै अन्तर्वार्ता लिनुहुन्छ, कति अन्तर्वार्ता लिइसक्नुभयो होइन, गिरिज बुकको नामले होइन मलाई लेख्नु परेको छैन, म लेख्दिनँ भन्छ
तपाईँको पनि भयो होला वर्ल्ड रेकर्ड, होइन? अनि अन्तर्वार्ता नि कम गर्नुहोस्, एकदमै हप्तामा एउटा गर्दा पुग्छ।
अरूले भने क्या। अब गिनिज बुकको नाम लेखाउने फेरि मलाई रुचि छैन।
त्यही त भने नि, मैले भन्न खोजेको के हो भने उहाँले अब 10 महिनामा के गर्ने, यसभन्दा अगाडि प्रधानमन्त्री हुँदा के गर्नुभयो र अब के गर्ने, दुई तिहाईको प्रधानमन्त्री हुँदा के गर्नुभयो, विकारमा खेर फाल्नुभयो, समय झगडा गरेर बिताउनु भयो, होइन, समस्याग्रस्त भएर बिताउनु भयो।
उहाँले राम्रो टिम बनाउन सक्नु भएन।
टिम मात्रैको कुरा होइन, हेर्नुहोस् त, उहाँले चाहिँ दुधै पटक चाहिँ बेकुबी काम चाहिँ के गर्नु भने संसद विघटन गर्नुभयो। नेपालमा अस्थिरताको लागि चाहिँ जहिले पनि चाहिँ शासकहरूले गरेकै काम के हो भने संसद विघटन हो। त्यो अपराध कर्म हो कि खास भन्नुहुन्छ भने संसदीय राजनीतिमा एउटा अस्थिरताका लागि संसद विघटन गर्नु धेरै नै चाहिँ समस्याग्रस्त कुरा हो, होइन? उहाँ आफै चाहिँ बहुमतको चाहिँ दुई तिहाई बहुमतको करिब करिब हुन पुग्दै थियो। त्यस्तो बलियो चाहिँ संसदमा स्थिति रहेको बेलामा उहाँले आफ्नो पङ्क्तिलाई इन्ट्याक्ट राख्नका लागि आफूले पनि त केही आफ्ना चाहिँ अड्डीहरू छोड्नु पऱ्यो नि त, होइन? त्यसलाई व्यवस्थापन गर्न चाहिँ गर्नतिर कुनै पनि समय पनि छैन, कुनै पनि चाहिँ तत्परता पनि छैन, कुनै पनि प्रकारको उत्साह पनि छैन। तर दुई पटक संसद चाहिँ एक महिनाको अन्तरमा दुई पटक संसद विघटनको पनि उहाँको वर्ल्ड रेकर्ड होला सायद। त्यस्ता उल्टा कामहरूबाट वर्ल्ड रेकर्ड हुन्छ कि हामी कहाँ।
एमालेको भविष्य कस्तो देख्नुहुन्छ मिसन 84मा?
त्यो पार्टी धेरै ठुलो पनि होइन, तर अलिकति पहिलेभन्दा अलिकति क्षति बेहोर्छ अहिले। किन भन्नुहुन्छ भने यसले जुन विवादहरू सिर्जना गर्दैछ आफ्नै भित्र, किनभने यो पार्टी एउटा लोकतान्त्रिक अभ्यास सिक्दै आइरहेको थियो कि, तर ओलीको नेतृत्वमा त्यो पार्टीको चाहिँ आन्तरिक लोकतन्त्र खुम्चेर गयो र विद्या भण्डारीपछि त्यो पार्टीको चाहिँ जुन ओलीलाई लाग्थ्यो नि अब चाहिँ म एक मना वादी चाहिँ नेता भएँ, अब चाहिँ एक मना मेरो चाहिँ हुकुम चल्छ होइन, म एउटा यस्तो कमान्डर हो जहाँ चाहिँ कुनै सिपाहीले पनि अब मेरो अर्डरलाई चाहिँ कसैले उल्लङ्घन गर्दैन भन्ने थियो नि। तर पार्टीमा त त्यस्तो हुँदो रहन्छ होइन। उहाँले जति चाहिँ आफ्ना विरोधी भनेर लखटे पनि अर्को विरोधी त पार्टीमा जन्मिँदो रहेछ नि। हो, नेताले बुझ्नुपर्ने त्यही हो। कहिल्यै पनि पार्टीमा त तपाईँले आफ्ना आलोचकहरूलाई लखेट्दैमा अर्को नयाँ आलोचक जन्मिँदैन भन्ने कुरा सत्य होइन। त्यो कुरा ओलीजीले बेलैमा चाहिँ बुझ्नुभएको भए सायद यस्तो लफडामा पर्नुहुन्न थियो होला। माधव नेपाललाई किन लखेट्नु पर्यो होइन? अरू 10 भाइहरू त झन् सरेन्डरै गर्न गएको थिए है, तिनीहरूलाई किन लखेट्नु पर्यो?
अब काङ्ग्रेसको कुरा गरौँ, नेपाली कङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टी आजको दिनमा। कङ्ग्रेसभित्र पनि नेतृत्वमा अहिले होडबाजी छ, तीव्र विवादहरू छ। शेरबहादुर देउवाको अब कार्यकाल सकिन लागेको छ। कङ्ग्रेसमा शेरबहादुर देउवा त प्रधानमन्त्री बन्ने त निश्चित भइसकेको छ। उहाँको विकल्प काङ्ग्रेसमा न शेखर कोइराला न गगन थापा अहिले छैन, देखिन्छ त कोही?
छैन छैन छैन
शेरबहादुर देउवा अझै किन शक्तिशाली बनिरहनु भएको छ, कारण के त?
होइन, उहाँलाई चुनौती दिएकै छैन नि त कसैले होइन। उहाँलाई चुनौती दिनु पर्यो नि त पहिला त। अब सभापतिको रूपमा चाहिँ जो चाहिँ पहिला उठे होइन, अब उहाँले नै जित्नुभयो। काङ्ग्रेसको चाहिँ एउटा कुरा के छ भने काङ्ग्रेस त सभापति जसले जित्छ उसको त सुविधाजनक बहुमत त उसले मनोनयन गर्छ। त्यस हुनाले ऊ त अकण्टक जतिसुकै सङ्कट आए पनि काङ्ग्रेस एकपटक सभापति भइसकेपछि त्यो कार्यकाल काङ्ग्रेसका लागि चाहिँ खासै सङ्कटपूर्ण हुँदैन, किनकि उसले त सुविधाजनक बहुमतको लागि चाहिँ उसको चाहिँ पार्टीको विधानै त्यस्तो छ होइन। र अब एउटा राम्रो कुरा के छ भने दुई पटकभन्दा सभापति बन्न नपाइने कारणले गर्दा कम्युनिस्टहरूको जस्तो म बाँचुन्जेल अरूले चाहिँ आश नगर भनेर खुलेआम चाहिँ भन्दैन काङ्ग्रेसले, किनकि काङ्ग्रेस अलिकति लोकतान्त्रिक पार्टी हो होइन। उसको संरचनामा अलिकति समस्याहरू भए पनि उसको चाहिँ जुन चाहिँ डिएनए हो त्यो त लोकतान्त्रिक छ नि त होइन काङ्ग्रेसको त। त्यसो हुनाले त्यसभित्र चाहिँ नेतृत्व परिवर्तनका सम्भावनाहरू धेरै पनि छन्, किन परिवर्तन हुँदै पनि आएको छ।
त्यसो अबको काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवा पछि को त? शेखर कोइराला कि गगन थापा?
अनि मलाई चाहिँ के लाग्छ भने अब नेपाली कङ्ग्रेसले जुन ढङ्गले नेपालमा लोकप्रियतावादको जगजगी हुँदै गएको छ र भिडबाट म नेता हो मलाई मान्दे भन्ने विभिन्न खालका पात्रहरू जसरी आइरहेछन्, त्यसले नेपाललाई अझ बढी अस्थिरतातिर लाने र अझ बढी राजनीतिक कोलाहल बढ्ने सम्भावना छ।
तपाईँलाई के लाग्छ?
यो कोलाहलबाट मुक्तिका लागि चाहिँ अलिक सबभन्दा ठुलो पार्टी र लोकतान्त्रिक चरित्र भएको पार्टी चाहिन्छ। त्यसका लागि चाहिँ गगन थापालाई यदि प्रधानमन्त्रीको रूपमा र सभापतिको रूपमा यदि काङ्ग्रेसले अगाडि सार्ने हो भने गुणात्मक रूपले चाहिँ आगामी दिन फरक हुन सक्छ कि
त्यसो काङ्ग्रेसमा अब गगन थापालाई नै पार्टी सभापति र प्रधानमन्त्री बनाउनु पर्छ भन्ने तपाईँको प्रस्ताव,
होइन। त्यो बनायो भने एकदमै त्यो बनायो भने के हुन्छ भने त्यो खालको
त्यसले काङ्ग्रेसलाई सुधार्न सक्छ, परिवर्तन गर्न सक्छ गगन थापाले?
एकदमै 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 सक्छ।
त्यो किसिमको क्षमता छ?
किन भन्नु होइन, मलाई लाग्ने काङ्ग्रेस क्षमता भनेको जहिले पनि के हुन्छ भने काङ्ग्रेसभित्रका नेताहरूमा नै खोज्ने हो तुलनात्मक रूपमा होइन।
तपाईँले चिनेको गगन थापा
त्यो तुलनात्मक रूपमा अरू नेताहरू क्षमतै छैन भने होइन मैले, तर अझै पनि गगनजीको पनि उमेर धेरै भइसक्यो होइन। त्यस हुनाले यङ उमेरको मान्छे जुन चाहिँ नेपाली कङ्ग्रेसमा एउटा सम्भावना पनि भएको र युवाहरूमा लोकप्रिय पनि भएको, त्यो गगन थापा बाहेक त अर्को नेताले चाहिँ काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेस सुध्रियो भने अरू पार्टीलाई पनि सुध्रिनको लागि चाहिँ प्रेसर हुन्छ कि। तर कम्युनिस्ट पार्टीमा त कुनै पनि सेकेन्ड तहको नेतै देख्नुहुन्न होइन, छँदै छैन, नेता बन्नै दिन्न कि नेताले।
एमालेमा छैन, केपी शर्मा ओली पछि शङ्कर पोखरेल, विष्णु पौडेल,
तर छैन छैन कोही पनि छैन, होइन दासहरू मात्रै छन् क्या त्यहाँ होइन। उही नेताको चाहिँ बढी चाकरी कसले गर्न सक्छ भने दासहरू छन्, तर नेता त छैन। तर काङ्ग्रेसमा त कमसेकम चाहिँ के हो भने दास हुनु पर्दैन।
अबको नेतृत्व गगन थापा नै हो काङ्ग्रेसमा?
हो हो हो, काङ्ग्रेसमा गगन थापाले नै त्यो नेतृत्व गर्यो भने होइन। मैले भन्न खोजेको के मात्रै हो भने गगन थापाले बाहेक त्यो पार्टीलाई पुनर्जीवित गर्ने सम्भावना अरू नेताको छ जस्तो मलाई लाग्छ।
शेखर कोइरालाले सक्नुहुन्न अहिले,
सक्नुहुन्न, सक्नुहुन्न। त्यो पहिला यसभन्दा 10 वर्ष अगाडि नै
शशाङ्क कोइराला, कोइराला परिवारका सदस्यहरूले।
कोइराला परिवारमा त शेखरजी बाहेक त अरू त मलाई लाग्छ त्यो खालको नेतृत्व छँदै छैन
अब नयाँ दलहरू आइरहेछन्, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कस्तो देख्नुहुन्छ आगामी निर्वाचनमा? रविजी त अब पूर्व पक्षमा हुनुहुन्छ अहिले, उहाँ अदालत धाइरहनु भएको छ।
होइन। त्यो अब त्यो पार्टीको चाहिँ अब मूल मुख्य नेता नै विभिन्न खालको चाहिँ मुद्दाहरूमा चाहिँ रुमल्लिएको छ होइन। त्यो मुख्य नेतापछि त्यो पार्टीलाई सम्हालिनका लागि धेरै नै कठिन हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यो कठिन के कारणले हुन्छ भन्नुहुन्छ भने त्यसमा भएका नेताहरू जुन आकांक्षीहरू छन् कि त त्यो एकदमै एकरूपतासहित कसैलाई नेता छान्नु पर्यो होइन, तर त्यो एकरूपता पैदा भयो भने त मलाई लाग्छ त्यसले चाहिँ केही
तर नेता छान्नको लागि कोही पनि तयार छैन त्यहाँ अहिले।
हो होइन, त्यही सङ्कट हो,
सभापतिको विकल्पै छैन, बाचुन्जेल उहाँ नै सभापति हो भन्नुभएको छ कतिपयले, शर्मिबागले पनि त्यही भन्नुभयो फेरि।
त्यही नै समस्या हो कि। अनि त्यो नभनिकन अहिले त्यहाँ चाहिँ आकांक्षी भए पनि त्यो त रवि लामिछानेको एकलौटी पार्टी हो क्या त्यो होइन। कम्युनिस्ट पार्टीभन्दा पनि खतरनाक हुन्छ क्या यो एउटा कुनै व्यक्तिको लोकप्रियतामा जम्मा भएको चाहिँ जुन भिड हुन्छ नि, त्यो भिडले चाहिँ त्यसलाई बाहेक अरूलाई नेता मान्दैन होइन। अब त्यही मान्छे नै सङ्कटग्रस्त परेपछि पार्टी नै सङ्कटग्रस्त हुन्छ हेर्नुहोस् होइन, त्यो विश्वासको पनि सङ्कट हुन्छ भोलि। यो त फेरि जसले एकरूपता मान्छ नि त्यो त्यसमा विविधता आयो भने माओवादीको जस्तो पाँच छ टुक्रा हुन्छ कि होइन। त्यो एकजना मान्छेलाई चाहिँ देखाएर जुन पार्टी बन्छ नि जहाँ, त्यो लोकतान्त्रिक पार्टी भयो भने के हुन्छ भने एउटा मान्छे गएर अर्को मान्छे आउँछ, अर्को मान्छे गएर अर्को मान्छे आउँछ, त्यो मान्छेको कुरा हुन्न, त्यो एजेन्डाको कुरा हुन्छ। तर त्यस्ता पार्टीहरूको के हुन्छ भन्नुहुन्छ नि मान्छेको कुरा हुन्छ। जब मान्छेको कुरा हुन्छ एजेन्डाको कुरा हुँदैन, त्यस्तो पार्टी कुन बेला के हुन्छ भनेर आकलन गर्न सकिँदैन।
त्यसो भए अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य पनि सङ्कटमा छ, लिडरसिप सङ्कटमा परे भएर
हो। लिडरसिप सङ्कटमा भएपछि मैले अघि पनि भने, लिडरसिप सङ्कटमा भएपछि त्यस्ता पार्टीहरू जो एउटा व्यक्तिमा केन्द्रित भएर बनेको पार्टी हुन्छ त्यो आफै सङ्कटमा हुन्छ कि।
अब सिके राउतको अवस्था पनि त्यस्तै छ फेरि, त्यहाँ पनि द्वन्द्व छ, रेशम चौधरी र रञ्जिता श्रेष्ठको बिचमा द्वन्द्व छ। यो नयाँ पार्टीहरूमा किन यस्तो द्वन्द्वहरू आयो? आन्तरिक कलह क्या पार्टीभित्र,
स्वाभाविक त्यो राजनीति नै थिएन नि त्यहाँ, राजनीति भए पो त्यहाँ द्वन्द्व हुन्न त।
किन मान्छेले विश्वास गरेको थियो नि त काङ्ग्रेस एमाले माओवादीको विकल्प वैकल्पिक शक्तिहरू चाहिन्छ,
त्यहाँ त्यो त व्यक्ति होइन, त्यो त वैकल्पिक शक्ति चाहिँ कसले भन्यो, उनीहरूले आफैले दाबी गरे हो।
उनीहरूले दाबी गरे।
वैकल्पिक भनेको हेर्नुहोस्, वैकल्पिक नेतृत्व, वैकल्पिक चाहिँ राजनीति, वैकल्पिक राजनीति हुन्छ कि। वैकल्पिक राजनीति भएपछि त्यो राजनीतिलाई अगाडि राख्ने नेतृत्व र संरचनाले वैकल्पिक पार्टी हुने हो होइन। नयाँ पार्टी भन्नु र वैकल्पिक पार्टी भन्नु फरक हो। त्यसैले उनीहरू नयाँ पार्टी थिए, रेशमलाई जेलबाट छुटाउनु पर्यो भन्ने पनि पार्टी हुन्छ कहीँ, जेलबाट त छुट्यो भने छुटेपछि सकियो एजेन्डा, अब पार्टी किन रहनु पर्यो त होइन?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डै त्यही छ, रविजीलाई जसरी हुन्छ जेलबाट निकाल्न पर्यो, उनीहरूको एजेन्डा अहिले।
एजेन्डै सकिएपछि हो, अब त्यही हो एजेन्डा। उहाँ निस्किएपछि फेरि त्यो पार्टीको पनि सङ्कट होला। त्यसमाले मेन कुरा नयाँ पार्टी भनेका वैकल्पिक होइनन्। वैकल्पिक पार्टी भन्ने र नयाँ पार्टी भन्ने फरक कुरा हुन्। वैकल्पिक भनेको राजनीति, नेतृत्व र संरचनाको वैकल्पिक चाहिँ रोडम्याप हुन्छ होइन। त्यो भनेको नेतृत्व कसरी बन्ने त्यसको एउटा प्रक्रिया हुन्छ, त्यसको संरचना कस्तो हुने त्यो अर्को प्रक्रिया हुन्छ, त्यसको राजनीतिक एजेन्डा कस्तो हुन्छ त्यो अर्को कुराहरू हुन्छ, त्यो राजनीतिक एजेन्डालाई ड्राइभ गर्ने विचार के हुन्छ त्यो अर्को कुरा हुन्छ होइन। तर नयाँ पार्टीमा एउटा हिरो हुन्छ, अरू त्यसका फलोवरहरू हुन्छन् होइन, त्यति हुन्छ।
अरू पात्रहरू पनि आयो नि त, जस्तो कुलमान घिसिङले पनि पार्टी खोल्ने, दुर्गा प्रसाईले पार्टी खोल्ने, बालेन शाहले पार्टी खोल्ने, हर्क सम्पाङले पार्टी खोल्ने, पार्टी खोल्ने लहर त चल्यो त अहिले।
राम्रो कुरा हो, राम्रो कुरा हो। कसैलाई लाग्छ यो यस्तो लथालिङ्ग यी ठुला पार्टीहरू भन्नेले हैरान परेसान बनाएको छ। नयाँ पार्टी आउँछन्, कुनै ठाउँमा एउटाले जित्छ, कुनै ठाउँमा अर्कोले एउटा जित्ला, अर्कोले दुई चारवटा जित्ला होइन। त्यो यिनीहरूलाई पनि च्यालेन्ज हुन्छ, ठिकै हुन्छ नि, राम्रो कुरा हो, म स्वागत गर्छु तिनीहरू आयो भने।
होइन, बालेन शाहले दल खोल्दाखेरि कस्तो होला, राष्ट्रिय स्वतन्त्र पार्टीलाई धक्का लाग्छ भनेर भन्छन् मान्छेहरू, त्यो कति सम्भव छ?
होइन, मलाई चाहिँ कसैले कसैलाई धक्का दिन्न। अहिले चाहिँ नयाँ पार्टीहरू आयो भने नयाँ पार्टीले धक्का दिने भनेको पुराना पार्टीलाई हो। त्यस कारणले नयाँ पार्टी त कुन चाहिँ नयाँ पार्टी चाहिँ यहाँ 2/3 थियो र होइन, जसका 10 सिट थियो त्यसमा 10 सिट अर्काको भएर के उसलाई धक्का लाग्छ त होइन। 10 सिटको ठाउँमा उसले 12 सिट होला, अर्को चाहिँ के अरे 8 सिट होला होइन, अर्कोले 2 सिट जित्ला, अनि त्यसलाई के धक्का लाग्छ? कुनै चाहिँ नयाँ पार्टी चाहिँ भयङ्कर 2/3 बहुमतसहित आउने पार्टी हो र होइन। त्यसमाले चाहिँ 8-10वटा सिटहरू भएका पार्टीलाई चाहिँ अरू नयाँले एक दुईवटा थपिदिँदैमा पुराना पार्टीलाई पो धक्का लाग्छ त, यिनीहरू नयाँ पार्टीलाई के धक्का लाग्छ?
नयाँ पार्टीको योजना र एजेन्डा तपाईँले हेर्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84मा दुई तिहाई मत।
अनि त्यो मत ल्याएर गर्ने के त? त्यो त माओवादीले पनि भन्थ्यो नि होइन, मत ल्याएर गर्ने के हो भन्ने चाहियो नि त मेन त। मत त ल्याउनु होला, लोकतन्त्रमा त हेर्नुहोस् काङ्ग्रेस त्यही सिटमा प्रत्यक्षतर्फ त्यही सिटमा खुम्च्याएको थियो होइन, भनेपछि त्यही सिटमा खुम्चेपछि फेरि लार्जेस्ट पार्टी भयो नि त। पार्टीहरू त लोकतन्त्रमा के हो भने एउटा चुनावमा कतिवटा सिट ल्यायो भनेर हामीले 64मा माओवादीले त्यत्रो सिट ल्याएको थियो, काङ्ग्रेस र प्रत्यक्षतर्फ काङ्ग्रेस र एमाले भन्दा माओवादीको धेरै थियो होइन। तर भयो के त,
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि पुरानो शक्तिको विकसनको कारणले गर्दाखेरि नयाँ शक्तिमा आकर्षण बढ्या हो, उनीहरूको भिजन, दृष्टिकोण, विचार भएर अथवा डाइनामिक लिडर भएर त होइन नि।
एमाले त करिब करिब सकियो भन्ने स्थिति यहाँ पुगेको थियो। पुराना होइन होइन होइन, त्यो प्रतिक्रियाको भोट यता आएको होइन।
यी पुराना पार्टी सुध्रिएको भए त, अलिकति आफ्नो संरचनालाई सुधारेर आफ्नो भ्रष्टाचारलाई सुधारे भए त यी पार्टीहरूको विकल्प त थिएन नि त, 72 सालसम्म त थिएन होइन। तर किन चाहिँ त्यो विकल्प बढ्दै बढ्दै गइरहेछ त भन्दाखेरि त्यही हो, यो प्रतिक्रियामा आधारित चाहिँ पार्टीहरू आउने र त्यसमा चाहिँ केही मान्छेहरूले ल त्यसलाई भन्दा त यसलाई जितौँ भन्छन् होइन, र त्यसलाई जिताउँछन्। त्यो जिताएर आएपछि फेरि उसले पनि निराशै बाँड्ने हो।
अब जाँदा जाँदै पूर्व राजा ज्ञानेन्द्र शाहको पनि एउटा हाउगुजी थियो नि त नेपाली राजनीतिमा, त्यो चाहिँ समाप्त भयो, च्याप्टर क्लोज भयो अब।
होइन, त्यो त च्याप्टर क्लोज भएको 64 सालमै हो नि, संविधान सभाको पहिलो बैठकबाटै त्यो च्याप्टर क्लोज भएको। त्यो च्याप्टर खोलिरहन्छन् होइन। नेपालमा चाहिँ के हो भने
राजवादीहरू सल्भ लगाइरहेको छ नि त, जस्तो अब राजेन्द्र लिङ्गदेलले भनिरहनु भएको छ फेरि पनि राज संस्था फर्कन्छ।
होइन, उहाँहरूको त पार्टीको एजेन्डै त्यही हो त, अनि उहाँहरूले त भन्नुहुन्छ नि त होइन, जसको पार्टीको एजेन्डा नै राजतन्त्र फर्काउने छ त्यसले त भन्छ, तर उहाँहरूको मत कति छ हेर्नु न तपाईँ होइन। त्यसो हुनाले साना दलहरूले जुन मतमा आधारित रहेर आफ्नो एजेन्डा ल्याउँछन् त्योदेखि किन हामी प्रतिक्रिया दिनु? त्यो ठिकै छ त, उहाँहरूले आफ्नो एजेन्डामा काम गर्नुहुन्छ होइन, चुनावमा लड्नुहुन्छ, राजा ल्याउने भए चुनावमा बहुमत आउँछ उहाँहरूको, ल्याउनुहुन्छ।
तर राज संस्था फर्कँदैन नेपालमा?
फर्किँदैन। त्यो राज संस्था फर्किनको लागि चाहिँ कुनै पनि कम्पोनेन्टले काम गर्नुपर्छ कि त्यस्तो राजनीतिक कम्पोनेन्टहरूले के छ जसले चाहिँ राजा फर्काउँछ?
ठ्याक्कै अब विकासको बाधक हाम्रो देशमा के हो?
राजनीतिक पार्टीहरूको लुटतन्त्रमा आधारित रेन्ट सिकिङ नै हाम्रो चाहिँ उनीहरूको चाहिँ सङ्गठन नै रेन्ट सिकर भन्छ, जसलाई चाहिँ राज्य दोहनकारी शक्तिलाई लिएर पार्टीको चाहिँ जुन संरचना बनाएको छ त्यही नै हो नेपालको बाधक।
Thank you so much Maramji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।